हेलो, अँ छोरी, तरकारी केही नपका, मैले 7 किलो मासु भनेको छु, त्यही ल्याएर त्यही पकाउने हो। म पनि त्यहीँ आउँछु खाना खानलाई। तेरो बाउ पनि खान मन लागे आउँछ, मन नलागे आउँदैन। अँ 7 किलो, 7 किलो खसीको मासु। आ त्यो अलक्षिणाई के कुरा गर्ने, मेरो छोरालाई कप्लक्क खाइहाली पोइ टोकेर बस्ने, त्यही खाएर अगाइरहेको छिन्, त्यसलाई किन खानु पर्यो मासु? त्यो अलक्षिणाई कुरा नगर। अँ म त तैँबाट आउने हो। ल ल, त्यही भन्नलाई फोन गरेको हो। ल, आफ्नै छोरी घर गयो, खायो आनन्द। यहाँ पकायो भने त्यो अलक्षिणाईलाई दिन पर्यो, किन दिने त्यसलाई मैले? त्यो अलक्षिणाईलाई मेरो छोरालाई खाइहाली टोकिहाली, त्यसलाई किन मासु खानु पर्यो, त्यसलाई के खानु पर्यो र? जाँदा पनि जान्न निस्केर अलक्षिणै कैन बाँकी, जे जे खाए पनि बसिरहन्छ थेचिएर।
सुन्न है नवीन,
भन न भन,
ऊ त्यो केटी चाहिँ को रहेछ? अस्ति नै नि साडी, सेतो साडी लगाएर त्यहीँ हिँडिरहेको देखेको थिएँ। आज भने त्यो कुर्ता, सेतो सेतो कुर्ता लगाएर बसेछ। मान्छे त राम्री छे, फेरि खासै त्यस्तो बोलचाल त केही छैन, सिन्दुर पोते पनि केही ला छैन, फेरि बिहे भएको जस्तो त छैन। ओम शान्तिमा गयो कि हो कि के हो त्यो?
कहाँ त्यस्तो बिहे भएको केटी हो बिचरा। बिहे गर्दैमा एक वर्षपछि, खै एक वर्ष भयो कि भएन, उसको बुढा बितेछ। बुढा बित्दाखेरिमा अनि बुढा बित्दाखेरिमा उसको सासू धेरै हेला गर्यो।
हो र? अँ
अनि त्यही बुढा बितेकै अब सेतो साडी लगाइरहेको थियो। अनि सासूले भन्छ, ए साडी लाउने, अर्को साडी चेन्ज गर्नु पर्दैन भनेर भन्यो।
अँ
ससुराले फेरि होइन, यो साडी अब फाल्दा हुन्छ, अर्को कपडा लाऊ बुहारी, अब कुर्ता सुर्ता जे लाउनु पनि मिल्छ भनेर अनि चाहिँ कुर्ता लाएर हिँडिराखेको होला। त्यही देखेको होला सकभर।
ए त्यही हो, मलाई चाहिँ राम्रो लाग्यो यार त्यो आइमाई। अब त्यस्तो रहेछ, त्यसको जीवनमा त्यस्तो दुर्घटना भएको रहेछ। अब आफ्नो पनि त्यस्तै भएर अब नवीन अब घरबार बिग्रिहाल्यो पहिलाको, आफू परदेशतिर काम गर्न जाँदाखेरि अब बुढी भागिहाली, अर्कैले भगाइदियो। अब के गर्नु यार, अब एउटा यसो सोचेको केही हुन्थ्यो कि भनेर। अनि त्यसको घर चाहिँ कहाँ रहेछ?
अस्ति पनि घर त्यही नजिकै छ। अस्ति पनि अब खसीको मासु भनेको थिएँ 5 किलो। अनि त्यही हो कि तपाईँले त्यही 5 किलो खसी मासु भन्नुभएको थियो होइन? आउनु एउटा बुढी बुढी आमै।
त्यो एउटा बुढी बुढी आमाले
अनि मैले हो, उसकै सासु हो, उसकै सासु छुची छ, अब छुची छ।
को हो त त्यो? हो र? त्यो त एकदम छुची छ त।
अनि मैले पनि त मासु भनिदिएकी थिएँ, मलाई पनि पुगे पनि 5 किलो जति मासु चाहिने थियो भन्दाखेरिमा मासु सासु छैन भनेर मलाई पनि गाली गरेको थिएँ। मलाई पनि हो उसको सासु हो त।
ए ए लास्टै छुची छ यार त्यो सासु त। के गरी चाहिँ बस्यो होला त बिचरा?
खै अब पोइ मरेर गए पनि त
दुःख पाएको छ कि के छ?
दुःख एकदम लास्टै दुःख पाएको छ नि। पोइ मरेर गए पनि त, पोइ मरेर गए पनि त सासु भनेपछि माया गरेर राख्नु पर्ने बेलामा साह्रै हेलासीमा राखी बसेछ बिचरा।
यसो कुरो मिलाउन सकिन्न? हो नि त। अनि
न खानु पनि बेला टुङ्गा खानु पनि पाएको छैन। अब अरू साथीभाइसँगै अब हाँसखेल गर्नु पाएको छैन, हिँड्नु पनि पाएको छैन। अब जहिले पनि भर्खरकै छ नि बिचरा, बालबच्चा छैन, के गर्नु र?
भर्खरकी छ त केटी त फेरि।
बालबच्चा नभए पोइ बितिगयो। अनि
एकचोटि कुरा गरी हेरौँ न, कतै यसो मेसो मिल्दैन।
ल हुन्छ, म
अब त्यो सासु त एकदम छुची छ। उसको घरमा अरू को को छन् त?
उसको घरमा त अब को हुनु नि, अब ससुरा छ।
सासु ससुरा होला के अरे होइन? अँ
ससुरा यसो कुरा चलायो भने त्यो ससुरा चाहिँ मान्छ कि सासूले चाहिँ मान्दैन। सासु त हानेर मार्छ, हानेर मार्छ, साह्रै दुखी छ बरु।
फोन नम्बर पायो भने यसो मिलाइदिनु नि है।
म फोन नम्बरमा मिलाइदिन्छु, मेरो साथी हो आफू, जे गर्ने गर म मिलाइदिउँला होइन। अब मिलिहाल्यो भने हेला नगर्नु होला।
हेला त कहाँ गर्छु यार, आफ्नो नि यहाँ जिन्दगी बोर भएछ यार अहिले। अब उसको पनि त्यस्तै भएको रहेछ। अब दुःख पाएको दुःख पाएको मिल्यो भने अलिकति राम्रो हुनसक्छ।
हामी के दुःख पाउनु, हामी त छोरा मान्छे हो, छोरी मान्छे लास्ट टु लास्ट भन्ने दुःख पाउनु छोरी मान्छे हो क्या बिचरा।
त नि
अब पोइ मरेर गयो भने सासूले त्यस्तो हेला गर्ने हो र?
हो क्या अरे, अब यस्तै त अब समाजमा अब भने जस्तो कहाँ हुन्छ यार।
बरु उसको ससुरा भन्दा उसको नन्दा छ, नन्दा मैले चिन्छु, बरु जाऊँ न, बरु त्यतै कुरा गरौँला।
ए ए हो र, मिल्छ?
अँ कुरा गर्दाखेरि केही बिग्रिँदैन, मिल्यो भने मिलिहाल्ने त।
हुन्छ जाउँ न त, चिनेकै साथी त होला नि।
चिनेकै साथी हो मेरो।
ल ल कुरा गरी हेरौँ न।
ल।
लौ यो मासु छोरीको घर पुर्याएर आऊ। ल जाऊ, 7 केजी छ।
अनि यो यत्रो मासु किन लानु पर्यो के? त्यो छोरीलाई पनि यहीँ बोला न, यहीँ बोलाएर एकै ठाउँ बसेर खाउ न।
किन बोलाउने नि यहाँ? म त छोरी घर पठाउने हो, उहीँ पकाएर खाने हो। यहाँ पकायो भने त त्यो बुहारी अलक्षिणीलाई दिन पर्यो नि, त्यसलाई कसले दिने? उहीँ छोरी घर छिटो पुर्याएर आऊ, जाऊ भनेपछि जाऊ न खुरुक्क बोकेर छोरी घर पुर्याऊ, उहीँ गएर खाने। म त उहीँ गएर खाने हो, तिमी पनि खान मन लाग्यो हिँड, खान मन नलागे नहिँड। के भयो त?
ए बुढी, त्यस्तो नभन क्या। पर त्यो बुहारी पनि हाम्रै आशमा हाम्रै भरमा परेछ, हामीले नदिए माया नगरे त्यो कहाँ जाने क्या?
जाँसी जाओस् त, हाम्रो छोरोलाई मारी त खाइ त। अब
मारे पनि अब के भन्दा कर्म अनुसारको भोग हो, जन्मिनुको साइत हो बुढी। अब मर्ने बाँच्ने थाहा हुँदैन। अब उसको दिने त्यस्तो हो कि साहित्य त्यस्तो हो कि, अब मऱ्यो भनेर छोरो खायो भनेर हेला गरेर हुन्छ? यहीँ पका।
माया गर नि त, माया गर तिमी। अरू नै यो चाहिँ छोरी घर पुर्याएर आऊ होइन, अरू माया लाग्छ भनेदेखि अन्तै लगेर कता पकाएर खुवाउँछ खुवाउलाई। म चाहिँ यो मासु पुर्याएर आऊ, छोरीकै घर जाने हो, उहीँ गएर खाने हो आनन्दसँगले।
त्यसो नभन्न नभन्, त्यसो नभन्। छोरीलाई पनि यहीँ बोलाउने, बर बिचरा बुहारी पनि अब त्यो हामीले साथ नगरे कसले गर्ने?
पर्दैन बोलाउन, आउँदिन छोरी यहाँ। बिचरा बिचरा नभन धेरै, साथ ल्याउ नि त जाऊ तिमी।
नगर, पुऱ्याउनै जानु पर्छ भने यत्रो मासु किन लिएर जानु पर्यो?
त्यसलाई साथ चाहिन्छ भने त हाम्रो छोरालाई खाँदैन थियो होला त, बाँच्न दिइहाल्थ्यो नि, मारेकै त्यसैले हो।
त्यसो नभन्, तेरो यही व्यवहारले गर्दा छोरो मरेको। बर बुहारीलाई त्यसो नभन्।
बरा बरा मैले मारे होला छोरालाई त्यसो भए।
तेरो कच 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 गरेछ देखिसक्दैन, उता बुहारीले पनि कच गरेको देखिन सक्दैन होला, यता हेरे आमाले पनि देखिन सक्ने। त्यही भएर पिरले अब के जोस चल्यो, न काल हो न दिन हो, अब मऱ्यो त अब के गर्नु त, हामी पनि मरिदिन्छ।
मरे त तिमीलाई त केही पनि भएको छैन।
अलिकति अलिकति बुझ क्या सबै, हामी पनि मर्छौँ। यत्रो संसारमा जन्मेको मान्छे नै मर्छ।
मर्छ त तिमी मरे भए हुन्थ्यो नि त, त्यो मरेकी भए हुन्थ्यो नि, त्यो अलक्षिणै त्यो मरेकी भए हुन्थ्यो नि।
म मऱ्यो
किन मेरै छोरालाई मार्न पर्थ्यो त? त्यो आफू मर्न सक्दैन थियो र त मर्छ भने।
त्यो नगर, तँ चाहिँ मरे हुन्छ तेरै कारणले, तेरै मुखले।
नगराउ धेरै, यो मासु पुर्याउनु जाऊ छिटो छिटो, छोरी घर पुर्याउ।
यो यत्रो मासु पुऱ्याउनु होइन, यो आधी गर आधी यहाँ पनि चाहिन्छ।
किन आदि गर्ने? गर्दिनँ म। अह, यति त पुर्याउनु पर्छ। मेरो छोरी घर खुरुक्क जान्छौ कि जाँदैनौ?
बडा बिचरा त्यो बुहारीलाई पनि कसले हेर्ने, कसले खानिदिने? यही अलसीले गर्दा हरेक कुरा भएको, घर भाँड्ने, एकातिर बुहारी भाँडिने, अर्को त जस्तो छोरी त्यस्तै बुहारी होइन, अर्का छोरी भने बुहारी होइन, हाम्रो छोरी चाहिँ अर्का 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 मासु पुऱ्याउनु जाने, अनि यहाँ बसेको बुहारीले चाहिँ मासु खानिदिनु पर्यो।
आफै खानको लागि पुर्याउन गएको, तिमी पनि घिच्लाउने त घिच्ने बेला त गएर त्यो छोरीको लागि मात्रै पुर्याउन आँटे हो र म खान परेन दसैँमा? छिटो पुर्याएर आऊ।
यहीँ बोला
छोरीलाई मैले फोन गरेर ल्याइदिँदैछ बाउले भनिसकेँ। छिटो पर्दैन।
नगर, यो आधी गर्ला। ए
अह, आदि गर्ने होइन, यति सबै चाहिन्छ। किन आदि गर्ने? किन आदि गर्ने? यहाँ कसले पकाउँछ?
हेर यहाँ,
यहाँ छैन। तेल मसलाहरू पनि सबै छोरीलाई अस्ति नै किन्न भनेर पैसा दिइसकेको छु मैले। यहाँ त केही पनि छैन, पाक्दैन यहाँ, दसैँभरि केही पाक्दैन यहाँ त, भात पनि पकाउँदैन।
यही अलक्षिणले गर्दामा सबै घर भाँडा भएको। नगर
मलाई धेरै अलक्षिणे नबना। जब छोरालाई टोक्ने, त्यो आफ्नै पोइ खानीलाई चाहिँ राम्री रे गतिली रे, त्यसको कोही छैन रे, अनि मलाई चाहिँ अलक्षिणा भन्ने तिमी?
तँ भन्नेपछि नभए को हुन्छ त?
अलक्षिणालाई अलक्षिणा भन न, मलाई किन भन्छौ?
खालि पोइ खारे टोकारे छोरा मरे। ए बाबा, त्यो सबै कुरा बुझ्न, न कालले मरे हो न यही आमाको टेन्सन भएर किन यो आमा, यो अलक्षिण आमाको, यो अलक्षिण आमाको, यो अलक्षिण आमाको मुख किन हेर्नु भन्ने मऱ्यो।
बुझिया छु मैले, बुझिया छु। तँ अलक्षिणा तैँले गर्दा मरे होला, मलाई आमा आमा नभन्, धेरै अलक्षिणा नभन्। छिटो पुर्याउन जाऊ भनेको।
बुझ्यौ?
12 सत्तै कुरा गरेछ त हानेर धेरै फेरि त्यहाँ अहिले मर्लाउ त्यहाँ।
यत्रो मासु मैयालाई पकाउँछ।
सुनभन्दा महँगो छ मासु।
यही अलक्षिणको आमाको मुख हेर्नु पर्यो भनेर त्यो झुनेर मऱ्यो कि खोला भएर मऱ्यो कि काले मऱ्यो, मऱ्यो। अब के अन्त
मर्यो तिमीलाई त केही भएन, रमाइलो लागिरह होला त। अब
म भित्र जान्छु मासु यही पकाउनु।
किन भित्र लाने? छोरी घर लैजाऊ भने मैले भित्र लैजाऊ भनेको छु, भित्रबाट त मैले लिएर आएको अहिले भर्खर।
तँ नगर, त त्यतै गराउँछ खालि छोरीले।
नकराउ धेरै,
यही छोरीलाई पनि यहीँ राख, बुवाले पनि खान्छ, तैँले पनि खाने, मैले पनि खाने, सबै चार परिवार खाने के।
परेको छैन, परेको छैन। तिमी बरु खाए खाऊ नखाए नखाऊ, मलाई मतलब छैन।
कहिले
मैले र मेरो छोरीले चाहिँ खान पर्छ यो। म दिँदिनँ, म दिँदिनँ,
ले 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 भित्र भित्र राखेर भित्र पकाउनु पर्छ
पर्दैन। भित्र भित्र किन पकाउने? भित्र किन पकाउने?
खानुलाई नि। किन पकाउनु?
खान परे छैन, तिमीले नखाए पनि हुन्छ, तिमी जस्तो किन खान परे र?
कहिले ले ल ल तैँ राख, तैँ राख, तैँ राख, तैँ खा घोप्टी।
म दिँदिनँ। मोर त मोर के त मोर। छोरो मर्नुभन्दा त यो मोर दियो भएदेखि हुन्थ्यो बरु। के गर्ने र मलाई? यो मरेन, खालि बुहारीको सपोर्ट गरेछ, बुहारीको सपोर्ट गरेछ, बुहारी नै गतिली भनेछ, राम्रो भनेछ। यत्रो आफ्नो छोरोलाई मार्दा पनि, आफ्नो छोरो मरेर जाँदा पनि बुद्धि आउँदैन भने यो बुढो भन्नेको कहिले बुद्धि आउँछ? त्यो पोइ भन्नेको ठिक्क बाउलाई त एउटा जातै छोराको माया नलाग्ने के भयो होला? अर्का छोरीको चाहिँ माया लाग्ने, त्यो बुहारीको चाहिँ आफ्नै छोराको पनि माया नलाग्ने। जे भयो नि म त आमा हो नि, मलाई त मेरो छोराको कम माया लागेछ। त्यो अलक्षिणै बुहारीको मुख हेर्न परेछ, त्यो बिद्दोइनीको कैन बाँकीको मुख हेरेर बस्नु परेछ। मैले आफ्नो छोरालाई चाहिँ सर्लक्कै निलेर खाकीलाई अहिले चाहिँ त्यो भित्र बाहिर गएर हेर्दाखेरिमा आफूलाई कस्तो भएको छ यहाँ। अनि त्यसलाई मैले खाना दिन पर्ने मासु पकाइ पकाइकन, त्यसको कोही छैन हामी नै हो भनेर। कोही नभएको यति पुर्याइदिए भए छोरीले पकाउँथे, गएर आनन्दले खाम्ला भनेको पुर्याउन गएन। छोरीलाई नै लिन आइज भन्नु पर्ने रहेछ बरु फोन गरेर लगिदेला नि त बाउ भन्नेले भनेको। किन माया गर्थे? आफ्नो छोरीको चाहिँ माया नलाग्ने, अर्का छोरीको चाहिँ माया लाग्ने। यस्तालाई पनि के बाउ भन्ने।
फोन पनि लाग्दै लाग्दैन। मासु ल्याइदिन्छु ए छोरी तरकारी नपका भनेर भनिन्, भोक लागेर मर्न लागिसके, कहिले ल्याइदिन्नन्, काटेकै छैनन् कि भनौँ भने नि सबको घर घरमा बास्ना आइसक्यो पकाएर। कहाँ चाहिँ गएको होला त है? किन यत्रो ढिलो गरेको होला? किन भने भए म पकाइसक्थेँ, भोक लागेर मर्न लागिसके, खाना नपारे के खाम के खाम भइसक्यो। जाउँ भने पनि फेरि ती बाउ भनेको तैँले गर्दा तेरो कारणले गर्दाखेरि आमाले यहाँ बुहारी छैन भनेर गाली गर्छन्। गाली सुन्न के जानु? फोन गरौँ फोनै लाग्दैन। अघि त फोन गरेर मुन्टी थिइन् त, अहिले चाहिँ किन फेरि फोन लाग्दैन? किन यस्तो गरेको होला क्या? नल्याइदेऊ पर्दैन भनौँ भने पनि ए तैँले तँलाई जति माया गरे नहुने, तँलाई तेरो लागि माया गर्दाखेरि मैले त उल्टो उल्टो कुरा गर्ने, बाउ जस्तै छेस् तँ पनि भनेर झन् उल्टो उहाँ मलाई नै नराम्रो सोध्छिन्। अब आमाको के चित्त दुखाइदिनु भन। यो पनि धुल्लै धुलो भएछ यहाँ राखेर माटै माटोमा। घर पनि उस्तै छ, बर्खाभरि यो पानी चोएर जति लिपे पनि उस्तै हुन्छ। अब यति यो टिन अलि लामो निकाल्न पा भए हुन्थ्यो, आफूलाई थाहा भएन, मेसो भएन। यी काम गर्नेहरूले अब यस्तै बनाइ अपुरो बनाइदिन पा फेरि भत्किन्थ्यो, फेरि बनाउनलाई पाइन्थ्यो, पैसा आउँथ्यो भन्ने मात्रै सोच्ने रहेछन्। यी आमा भनेको चाहिँ कहाँ मुन्ट्यो होला नि त? बाउलाई पठाइदिन्छु भन्थे, अब बाउ त के लिएर आइदिरहन्थे, उसै रिसिन्छन्, छैनन् आएका, के गर्ने होला त? भोक लागेर मर्न लागिसके। दिक्क लाग्छ मलाई त यी आमा र बाउको नाटक देखेर पनि।
के चाहिँ त राम्रै छ। अब
त्यही त मलाई नि मन पऱ्यो कि विधवा भए पनि जे भए पनि। अब मेरो पनि पहिला एउटा घरबार चाहिँ बिग्रेकै हो। अब दुःख सुख बुझ्ने अलिकति मिलनसार जस्तै लागेको छ।
उसको नन्दाको सँग कुरा गरौँ। अब डाइरेक्ट घर जाऊँ भनेखेरिमा
अब म त के भन्नु, अब तपाईँ कुरा गरिदिनु न यसो मिलाएर,
डाइरेक्ट घर जानु मिल्दैन, त्यही भएर उसको नन्दाको घर जाऊँ। आइपुग्यो अब।
तपाईँको चिनजानको मान्छे।
बिना बहिनी, ए बिना बहिनी,
बस्दा हुन्छ,
ए हुन्छ
फेरि
बसौँ होइन।
हामी आएको।
ए नवीन दाई, अनि आज नमस्कार।
नमस्कार।
अनि उहाँ चाहिँ को हो र?
म उहाँको साथी।
मेरो साथी हो।
ए अनि
ए सुन्नु न बहिनी, तपाईँको भाउजू पाउन आएको,
हजुर, मेरो हातबाट भाउजू? को भाउजू?
खासमा भन्न खोजेको उहाँले तपाईँको भाउजू हुनुहुन्छ नि एकजना उता,
त्यो बिधुवा
हजुर
अघि तपाईँको दाइ बित्नुभयो नि,
बस्ने
हजुर,
हो भाउजूको हात माग्ने विचारले आएको हो के अरे हामी,
कसको लागि माग्ने हो र?
उहाँकैलाई हो। के त हेमसेम छ, राम्रो छ,
मेरै लागि हो।
त्यो अचम्मको कुरा गर्नुहुन्छ त यो नवीन दाई पनि फेरि। अनि हाम्रो बुहारीहरू चाहिँ अब त्यसरी मेरो भाउजू त तपाईँको नि बुहारी पर्छ, अनि बुहारीहरूलाई तपाईँ माग्न आउने कस्तो खालको अचम्मको कुरा गर्नुहुन्छ? गाउँ समाज छिमेकीले सुन्यो भने नि के भन्छन् है?
के गर्नु त त्यो? अब उता भाइ पनि बिताइहाल्यो बिचरा, त्यत्तिकै बिधुवा भएर बस्यो भन्दा सटलक्कै बिहे हुन्छ त, राम्रो पनि हुन्छ।
ए भाइ बिते भनेर यो गाउँमा कसको सारा दुनियाँको बुहारी बसेका छन् त विधवा भएर, कसैको त्यसरी बुहारीलाई बिहा गरेर दिएको देख्नु भएको छ दाइ? तपाईँ पागल हुनुभयो कि क्या हो?
नरिसाउनु न, नरिसाउनु,
नरिसाउ नरिसाउ,
तपाईँ त यो गाउँको त म त बुद्धिजीवी सम्झिन्थेँ।
अझै उसको अब उमेर सिँगै छ, अब उमेर सिँगै अब हुँदा हुँदा त्यत्तिकै अब बिधुवा बसेर जिन्दगी पठाउने कि
ए उमेर त जिन्दगी जसको पनि हुन्छ, मान्छेको बिहा गरेर आएको एक वर्ष नहुँदैखेरि बुढा बितेर नि बाँचेका छैनन् यो समाजमा कति छन्? तपाईँ सोध्दै हिँड्नु त, ती
सुन्नु न हजुर, यता बस्नु न, बसेर कुरा गर्नु त,
सबै गाउँका सबै ती बुहारीहरूलाई बिहा गरेर हिँडिदिनु त तपाईँ। ल
होइन।
नआत्तिनु न, बसेर कुरा गर्नु न। हामीले नराम्रो सोचे होइन, नराम्रो भने होइन।
राम्रो कि नराम्रो तपाईँको ल तपाईँको दाइ भाइ होलान्, यदि केही गरी तपाईँको दाइ भाइ बिते भनेदेखि तपाईँले बिहा गरेर पठाइदिनुहुन्छ?
हाम्रो गाउँमा त दुई तिनजना हाम्रो विधवा चेलीहरूको हामीले आफ्नै हातबाट पनि बिहे गरेर दियौँ।
ए हातबाट दिनुहुन्छ।
खासमा म पनि पल्लो गाउँको अब घिमिरे बाको छोरा हो, तपाईँहरूले चिन्न नि पर्ने हो। अब खासमा नराम्रो तरिकाले हामीले सोचे पनि होइन, अब उमेर पनि टन्नै छ, अब जिन्दगी एक्लै जान्न होला तपाईँको भाउजूको पनि,
सारा दुनियाँको गएको छ, मेरो भाउजूको मात्रै किन जान्न नि त?
अब बालबच्चा पनि केही छैनन्।
लाज मर्दो कुरा, गाउँ समाजले सुन्यो भने नि के भन्छन् है?
अब
किन रिसाउनु भएको बहिनी?
भोलि त हामीलाई त कालो मोसो दलेर गाउँबाट लखार्छन्, ए
अब
त्यस्तो कहाँ हुन्छ?
यस्तो गरेर विधवाको नि बिहा गरेर दिने भन्ने।
कुन जमानामा हुनुहुन्छ तपाईँहरूको गाउँ, कुन जमानामा छ, कहाँ कति पछाडिएको कुरा गर्नुभएको हजुरहरूले? अहिलेको जमानामा त छोरी जस्तै बुहारी भनेर बुहारीको चाहिँ दाइजो दिएर पठाउँछन्।
ए तपाईँ हाम्रो घरको अंश सम्पत्ति चाहिँ लिन आउनुभएको?
होइन होइन, मलाई केही सम्पत्ति चाहिन्न, तपाईँहरूले राम्रो मनले राम्रो तरिकाले बिदाई गरेर तपाईँको भाउजूलाई चाहिँ दिनुहुन्छ भने हामी चाहिँ विवाह गरेर जीवन काटौँला भन्ने सोचले म उहाँले त्यही पनि उहाँले कुरा राखेको भएर मलाई पनि मन परेको, मैले नि देखेको छु तपाईँको भाउजूलाई।
त्यसो होइन कि
अब राम्रो मान्छे हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि ठिकै छ। मेरो पनि पहिला एउटा घरबार त बिग्रिया हो, अब बिग्रिए पनि अब मेरो चाहिँ त्यस्तै त्यस्तै कारणले बिग्रिया हो, त्यस कारणले गर्दाखेरि मिल्छ भने हुन्छ नि त।
हामीले त्यो सम्पत्ति लोभले आएको होइन,
त्यस्तो हुँदैन, हामीबाट त्यस्तो हुँदैन।
त्यो सम्पत्ति लोभले हामीले त्यो माउन आएको होइन। अझै अब उसको पनि त अब जीवनसाथी एकजना त चाहिने होला, आराम बिराम हुने कारण तातो पानी पार्ने दिने, चिसो पानी खानुमा लाग्दा साह्रो दिने मान्छे पनि चाहिन्छ, साह्रो चाहिन्छ।
ए त्यस्तो लगेदेखि तपाईँको स्वास्नी पनि बिहा गरेर दिनु न त। अनि तपाईँको स्वास्नी छैनन्? तपाईँको स्वास्नीलाई बिहा गरेर दिनु सक्नुहुन्छ?
उहाँ जिउँदै हुँदा हुँदै त कहाँ दिने कुरा हुन्छ त।
अनि म मरेको छुइनँ त, म जिउँदैछु त, म जिउँदा हुँदा कहाँ पठाउनु मिल्छ र? त्यो पनि मेरो साथी हो यो।
दिनु, तपाईँको बुढी बिहा गरेर दिन सक्नुहुन्छ भनेदेखि हाम्रो बिहा भाउजू पनि बिहा गरेर दिन सक्छौँ, नत्र भए दिन सक्दैनौँ। त्यस्तो नचाहिँदो कुरा गरेर गाउँ समाजमा नभएको कुरा गर्न नआउनु। खुर्क जानु तपाईँहरू यहाँ मेरो घरबाट।
ल म त्यही भन्नु आएको।
तपाईँहरूको सोच अलि अलि साँघुरो रहेछ,
साँगुरो किन? तपाईँहरूको विशाल सोच भएको मान्छे अरू पनि होला नि त, बिहा नै नगरेका विधवै नभएका पनि होलान्, ती अरू कोही पाउनु भनेर मेरै भाउजू देखेर आउनु भएको?
सबैसँग मन मिल्न पर्यो,
मन मिल्न पर्यो।
अनि देख्नु
मेरो भाउजूमा चाहिँ के त्यस्तो छ मन पर्ने?
राम्रो लाग्न पर्यो।
त देखा देख भएको रहेछ, पहिला मन पर रहेछ, त्यही भएर त मैले मन पऱ्यो भनेर
ए
होइन, उहाँले त मन
भने।
मन परापर भएर चाहिँ के मेरो दाइलाई चाहिँ यिनीहरू दुईजना भएर मारे कि क्या हो?
पराउनुहुन्छ कि पराउनुहुन्न?
त्यस्तो मन परापर पहिल्यै थियो भने त।
त्यस्तो होइन, त्यस्तो होइन, तपाईँको भाउजूसँग मेरो केही पनि छैन, मैले मात्रै देखाएको छु, मलाई राम्रो लागेको पर्सनली भन्ने हिसाबले मात्रै हो।
तपाईँको दाइ हामीले मारेको होइन,
तर तपाईँहरूको गाउँकै सोच अलिकति पिछडिएको रहेछ। छोरी चेलीलाई त धेरै दुःख हुन्छ यो ठाउँमा।
ल समय यही हो, भाउजू दिनुहुन्छ भने
सारा संसार चलेको रीतिरिवाज यही हो क्या अरे। अब के को हामीले मात्रै गरे भएको, हामी मात्रै उस्तो भन्ने नि, गाउँभरिकोले गर्दाखेरि भएको छ, हामीले गर्दा किन नहुने?
भाउजू
भगवानको कानमा नपरोस्, भोलि बिहान तपाईँको श्रीमान पनि तलमाथि भएपछि तपाईँलाई पनि जिन्दगीभरि यसै काटेर बस्नुहुन्छ।
काटिहाल्छन् नि, साराले काटेका छन्।
ल बहिनी भाउजू दिनुहुन्छ भने केटा उयो हो, खानदानको केटा छ, लायक खुवाइ दर्र छ, सम्पत्ति सम्पत्ति छ, घर पनि घर छ,
तिम्रो दिदीबहिनी होला नि त, तिम्रो दिदीबहिनीको कोही मरेका छैनन्, त्यही भिराएर पठाउ न। किन अर्काको भाउजू बुहारी चाहिँ ताक्दै आउने हो?
पक्का नदिने
नदिने हो, जाने खुर्क उठेर हिँड घरबाट।
जाने होइन।
कुरा पनि त्यो भएर जान्छ।
ए साथी
खुट्टा सुट्टा भात दिउँला यहाँ भोलिबाट यहाँ मेरो दैलोमा टेक्न आउने होइन।
ल बहिनी गएको त, ल गएको ल।
सधैँको लागि जाऊ, कहिले पनि फर्केर नआऊ।
धेरै रिसायो त।
काहीँ नभएका अलक्षिणीहरू, के जमाना आयो के, कस्तो अचम्मको कुरा गर्न आएका त यिनीहरू। यिनीहरूको म खुट्टा भाँचिदिनु जस्तो रिस उठेको थियो। के गर्ने र अब, यी आमा भनेको नि कहाँ मरेको नि, म त त्यो खसीको मासु खाएर बस्नुपर्ने रहेछ च्याम्म पारेर।
अब कहाँ मरे कि हो, अहिलेसम्म घर फर्केर आउँदिनँ। अब आइदिएदेखि यसो खाना दिएर जाम्ला निस्किम्ला भनेको, अब खाना न कहाँ भोलि खाना दिन्न सासूले भनेर उसै त कुरा काट्छन्। यहाँ ढोका नलाइकन जाम भनेदेखि छप छपाएर केही राख्ने होइन, राखेको कुरो केही राख्ने होइन, फेरि सब कुरो भ्याउँछ कहीँ नभए अलक्षिणै कहाँ मरे कि हो अहिलेसम्म, कसलाई भेट्न गएकी हो? काम गर्न जान्छु भनेर बाहना बनायो, घरबाट निस्क्यो, अनि आउन जाने छैन घर फर्केर। काम गर्न गएकै होइन, कसलाई भेट्न गएकी हो, किन आउँथे? उसै त सासूले खाना दिन यस्ती उस्ती भनेर कुरा काट्छन्। गाउँभरिका मान्छे फेरि त्यस्तै छन्, आफ्नै पोइ भन्ने त त्यस्तो छ, खाना दिनस् भन्छ। अब साँचो लाएर जान पनि मिले छैन, यो छोरी बाठा पुर्याउन जान पाएदेखि हुन्थ्यो। आउली र त्यसलाई खाना दिएर अनि ढोका सोका लाएर जाम्ला भने अहिलेसम्म मुन्टिने होइन, कहाँ मरेकी रहेछ त, आजै भन्नु नआउनु फेरि अहिलेसम्म। एउटा फन्किएर गयो यति मासु पुर्याउन जा भन्दाखेरि मर्न नसकेको कोही नभएको छ। ससुरो त्यस्तै बुहारी त्यस्तै, मलाई त यिनीहरू ससुरा बुहारीलाई देखेर त के आइदिएदेखि भात दिम्ला र अनि त्यसलाई जाम्ला त नि छोरी बाठा यो पुर्याउन, छोरीले पकाउँदै गर्थे भनेको त अब कुन बेला ल्याउने हो भनेर ऊ तरकारी नपकाइ बसिरहेको छ छोरी। फोन गरेर भनिदिइहालेँ, आफ्नो छोरीले खाना पाउँछ पाएको छैन केही मतलब छैन त्यो बाउ भन्नेलाई, खालि अर्काको छोरी त्यही बुहारीको पिर छ उसलाई, आफ्नो छोरीको चाहिँ माया नै छैन।
उफ, कस्तो गाह्रो भएको छ। आमा
कसलाई भेटेर आइस यस बेलासम्म कहाँ मुन्टिया थिइस्?
कसलाई भेटेर आउँछु र? काममा काम हुन्थ्यो नि हो र। त्यत्रो काउली लाउन थियो, देख्ने होइन, घाँस काटेर आएको।
त्यही 10वटा बोट काउली सार्नलाई लाग्यो होला यत्रो दिनैभरि लाग्यो।
अनि बाँझो खन्न पर्यो, अनि मल बोक्न पर्यो, लाउन पर्यो, गएर फेरि एक डोको घाँस काट्न पर्यो भन्दा बित्तिकै हुन्छ र भन्छु।
खालि कामको बाहना बनायो, को कोलाई भेट्न गएकी हो, कहाँ कहाँ गएकी हो,
कसलाई भेट्न गएको छु? लगाइदिनु न हिला त्यहीलाई। भेट्न गएको त्यस्तो देख्नु भयो भने
आफ्नो कति काम बित्या छ। अब खाना दिन
गर्नु न के, मैले तपाईँको हात समाएर बसेको थिएन त।
समाज जस्तै त हो नि, खाना नदिकन गई भन्छन्, फेरि खाना दिनलाई अब दिएर जाम भने आउने होइन, खाने बेलामा कहिले घर काम गरेर ढिलो झिकेर किन खाँदैन थिइस् त?
अब खाना झिकेर खाइहाल्छु नि के।
लुगाउ छोरो मरेको अस्ति भर्खर छोरो मऱ्यो, यस्तो लुगा लाएर हिँडेकी छ अलक्षिणै,
छोरो मऱ्यो नि अब रातो लाएर हिँडेको छैन, साडी नै बेरेर हिँडेको थिएँ, बाले ल्याइदिनु भयो, यही लाऊ यही सजिलो हुन्छ काममा हिँड्दा भन्नुभयो। अस्ति साडी लाएर उहाँ लडेर त्यत्रो चोट लाग्यो।
ल्याइदिइहाल्छ नि त तेरो बाउले, तेरो बाउले सबै कुरो गरिदिन्छ। अब एउटा केटो पनि खोजेर मलाई बिहा गरेर देऊ भने क्या, तेरो बाउले त गर्छ सबै कुरो, बाउ छँदैछ नि। त्यही भएर त त्यही बाउले टाउको टेका भएर त जति बेला मन लाग्छ त्यतिखेर काम गरेर जाने, जति बेला मन लाग्छ त्यतिखेर घर आउने, जतिखेर खान मन लाग्छ त्यतिखेर खाने। तेरो उमा गरेर मलाई त हुँदैन नि त। खाने बेला आइदिएदेखि खानेकुरा दिएर मेरो कहाँ कहाँ पुग्न पर्ने छ, के के भ्याउन पर्ने छ, मलाई समेत केही गर्न दिनस् क्या तँ अलक्षिणैले। यस बेलासम्म अघि नै आएको भएदेखि म भात खान दिएर यतिखेर कहाँ पुगेर के के भइसक्थ्यो मेरो काम।
मैले होइन हातै
म यति बेर भयो यहाँ कुरेर बसेको, तँलाई
म झिकेर खान्छु त, तपाईँ जानु न।
किन खाँदैन थिइस् त झिकेर त? तँलाई त त्यसरी झिकेर खोप्ट्याएर खान पाएदेखि त सकेसम्म सासु नभइदिए भएदेखि आफै खाम्ला भनेर आएकी थिइस् होला। त्यसरी त कहाँ अहिलेदेखि हात हालेर खान पाइन्छ त अर्काको सम्पत्तिमा।
भातै झिकेर खान नपाउने पनि त के हो र? दुःख मैले गरेको तरकारी हो, मैले गरेको धान हो।
खुब गरिस्, दुःख गरिस्, तैँले गरे त हो त, सबै तैँले गरे हो। आइज आइज अब खानालाई, तँलाई खानेकुरा दिएर म गइहाल्नु छ, आइज यहाँ छिटो। अब ढसमस्स नबस महारानीले झैँ गरी क्या।
अब भित्र बसेर खान दिनुहुन्न, अब त्यति थाल बोकेर ल्याइदिँदा तपाईँको गानो जान्न होला कि मैले खाएको थाल भात बोकेर ल्याइदिन गानो जान्छ? भित्र गयो भने बाहिर जा बाहिर जा बाहिर जा, यहाँ चुल्हामा नछोइ, त बिधुवाले चुल्हा छुन हुन्न भन्ने, अनि फेरि बाहिर हुँदा नि के हो र त?
लक्षणै कहीँ बाँकी। अब जे भयो नि के भयो त तँलाई, किन छुनु पर्यो त्यहाँ, किन चलाउ?
त्यसै जर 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 पर्छिन्, केही भन्न नि हुन्न, केही बोल्दै त बोल्दैन, त्यसै त यसो गर्छिन्। अचम्मै छ। तरकारी के पकाइरहेछिन्? मासु पकाउनु पर्ने, मासु काटेको थिएँ, मासु नै बास्ना आएन। सबैको घर मासु बसाएको थियो, हाम्रो घर चाहिँ खोइ के हो? आज त मासु त होला नि, मासु नखाएको नि कति भइसक्यो। दसैँमा त ल्याउलान् नि भन्ने सोचेको हो, के पो गर्छन् खोइ।
यसलाई च्याउको तरकारी त कहाँ दिनु हो त्यसलाई, त्यसलाई त ल जति पानी हालेर दिए पनि मोटी न मोटी छि, जे जस्तो दिए पनि के गर्ने यार, होइन बाँकी अलक्षिणैलाई सबै त के दिनु र है, दिन्न सबै त। ल ल ल ल खा, यही हो मैले दिएँ है। जति खान्थे पनि जे गरे पनि के खान्थ्यो भन्छ, कुरा काट्दै हिँडिहाल्छ, के दिया थिइस् र भनिहाल्छ। दाल पनि थियो होला, पर्दैन, यही भएपछि हुन्छ त्यसलाई।
कति बेर लग्यो।
ल ल खा,
तरकारी के हो त यो?
दिएको छु क्या, दिएको छु, खाना त दिएको छु मैले,
तरकारी के हो त यो?
देख्दिनँ साखा छैन के हो भनेर।
अनि आज त मासु काटेको थिएँ है,
मासु काटेको थियो त के तँलाई पकाइदिन भनेर, तेरो लागि भनेर काटेहरू त
ल्याएको होइन र हामीले।
ल्याएको छैन यहाँ घरमा पकाउनु हुँदैन मासु।
अनि माथि के किस्ते दाल
अस्ति भर्खर छोरा त्यस्तो भइरहेछ, मासु पकाउनु हुन्छ, मासु खानुहुन्छ, लाज नबाकी अलिकति
वर्ष दिनपछि त जति नै खान हुन्छ।
ल परेको छैन, हुँदैन अहिले। जे दिएछ त्यही खुरु खुरु खान मन लाग्यो खाने, खान मन नलागे नखाने, के को मासु खान मन लाग्यो त भन्नु त आफ्नै ससुरालाई, मलाई खान मन लाग्यो भनेर एउटा कुकुर ल्याएर काटिदिनु भने क्या, खाना बिना मरे कि मासु खान पर्ने।
अनि कति भइसक्यो नखाएको, अनि खान मन लाग्छ नि।
कति भइसक्यो झन् दसैँको बेला भनेर यस्तो महँगो च्याउ मैले 300 रुपियाँ किलो किनेर ल्याएर च्याउ पकाइदिएको छु, फेरि अझ पनि मासु खान मन लाग्यो रे के पकाएर यस्तो।
च्याउ त दुईटा चान्द्रा त ह,
अनि कतिवटा हुन पर्यो त तँलाई? तँलाई चाहिँ 5 किलो ल्याएर एकै दिन पकाएर दिनुपर्ने मैले? हँ,
300 रुपियाँको यही दुईटा मात्रै आयो,
किन अरूले हामीले चाहिँ खान पर्दैन, तैँले मात्रै खाने? मैले खान पर्ला, तेरो बाउले खान पर्ला।
नुनै लागेन।
परेको छैन क्या, लागेको छ नुन। धेरै अर्कालाई जस नदिने, औजस लाउने काम नगर। कहिले के भनेको छ, खाने बेला त खुरु खुरु खानु न, खाना दिएपछि त अहिले यही पनि नदिएर लगेर गाईलाई दिन्छु, अनि त्यहाँबाट थाहा हुन्छ।
अनि दाल बनाएर अनि यो मसरुम सुक्खा बना भए हुन्थ्यो नि त आलु हालेर।
त्यही त नि, के के बना भए हुन्थ्यो के के नि यहाँ त। ओहो हो हो हो, धेरै नसिका क्या, मलाई नसिका, जे दिन्छ सासूले त्यही खुरु खुरु खा।
दसैँको बेला सबैको घर मासु बसाछ, आफ्नो चाहिँ यस्तो गराएर दिनुहुन्छ, अनि कसरी नसिकाउने त?
अब अरूको घर बासा भए जा नि त, अरू घर खान जा त।
अनि बुहारीले अनि तेरो घर दिएनन् भन्दा अह भन्न परिहाल्यो, अनि फेरि भोलि पिट्नुहुन्छ सासूले मासु खान दिन भन्दै किन हिँडिस् भनेर। म त जान्थेँ नि।
धेरै कुरा नकाट, खाने भए खा, होइन भनेदेखि यही पनि अहिले फेरि घोप्टाइदिन्छु खोसेर म त। छिटो खा के, मलाई ढिलो भइसक्यो, म ढोका लाएर जानुपर्छ।
अब जान्न त, भात थपिदिनु हुन्न त? थपिदिनु भयो थपिदिनु पुग्दै।
छैन यति नै हो भात, यहाँभन्दा कति खानु पर्छ हो, एक प्लेट भरि ल्याइदिएको छु त।
बिहानबाटको अहिलेसम्म, अनि यो सिधै अब उस्तै पऱ्यो, भोलि बिहान खाने हो, अब कि बेलुका नि पाइन के गर्ने हो, अनि खान परेन त।
दिनमा 6 चोटि खानालाई त के त सुत्केरी भएको छैनस् कि छोरा पा भएदेखि यहाँ कहाँ भोलि छोरो लिएर बस्या भएदेखि अब सुत्केरी हो भनेर दिनमा 5-6 चोटि खुवाउन हुन्थ्यो। के भन्नु त अब तेरो खाना 6 चोटि 5 चोटि खाना त यस्तै हो बाबै।
आफ्नो पोइला बेलैमा कपलक्क खाइहालिस्, अरू के गर्नु पर्यो तैँले? तँलाई त यही पनि दिँदैन थियो, अरू जस्तो सासु भए त मैले भएर दिएको छु, मैले भएर
थोरै नुन दिनु न त।
कति चाहिँ जस लाग्दिन्न है। अघि भर्खर मैले खाँदाखेरि त्यहाँ नुन लागेको छ, तेरो ससुराले खाँदा केही भनेको छैन, नुन लागेको छ। अनि तँलाई चाहिँ के किन नुन खानु पर्यो धेरै?
नुन लागेको छैन कि मैले खाँदा, चाख्नुहुन्छ भने पनि चाख्नु।
नुन पनि सिद्धिसकेको छ, छैन नुन पनि 30 रुपियाँ प्याकेट भइसक्यो क्या। जाति विधि भैँसीले झै धेरै नुन नखा। मोटाएर यत्रो जिउ भएको छ, लुकी लुकी के के खा हो कुनी, लुकी लुकी घिउ र भात खा जस्तो छ, फेरि खानै पाइन भनेको छ। अब त्यहाँभन्दा कति खाने त त्यत्रो जिउ भए मान्छेले?
टेन्सनले हो कि म मोटाएको त।
हो र त, हो
डिप्रेसनको एउटा उसले पनि मान्छेलाई मोटाउन हाल्छ अरे के, म डिप्रेसनमा पुगेछु।
हो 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 डिप्रेसन भएर चिन्ताले दुब्ला मोटाएको त्यस्तो विधि। अरू त दुब्लाउँथे चिन्ता परेपछि, महारानी त मोटाउनु हुँदो रहेछ। तिम्रो छोरालाई खाएँ मोटाएँ भन्न पर्यो डाइरेक्ट रूपमा, अरू के भन्न पर्यो?
कस्तो
त्यही भन्दा पनि हुन्छ क्या।
आफ्नो पोइ जानेर चाहिँ कहिले खान्न है आमा, पोइ जानेर खाने भए
जानेर खाछेस् कि नजानिकन खाछेस्? मलाई कति चाहिँ चित्त दुख्छ मेरो छोरालाई सम्झिँदाखेरि र तँलाई हेर्दाखेरि भन्ने त मलाई मात्रै थाहा छ।
मैले जानेर मारेको होइन, अब कालगतिले मरेको के गर्नु त।
आफ्नो छोरालाई यस्तो उमेरमा खाइदिइहालिस्, आफ्नो छोरालाई अघि लाएर आफू यस्तो भएर बस्न परेको छ अहिले। अहिले मेरो छोरा भए भएदेखि कति रमाइलो हुन्थ्यो, तँलाई छिनैले गर्दा यो घरै कति नरमाइलो भएको छ भन्ने मलाई नै थाहा छ।
कल्की काल भन्छ, कति खल्लो छ त आमा यो त।
मिठो मिठो खानालाई जा क्या, मिठो मिठो खाना पाइने कहाँ छ? मिठो मिठो खाना दिन लाने कसले लान्छ त्यहीसित जा क्या, जा क्या, मिठो खाना पाउने ठाउँमा जा। किन जाँदिनस् क्या? मेरो छोरा खाइहालिस्, अरू के हेरेर बस्या क्या त? हँ
मान्छेले कल्की काल भन्छन्, तपाईँ बाह्रै मास यसरी नै कल गर्नुहुन्छ। यही कलले नै तपाईँको छोरालाई कालले बोलाएर लगेको हो कि अझै पनि तपाईँले कसलाई मार्न खोज्नु भएको छ? अब म या बा मरेपछि अनि तपाईँलाई शान्ति हुन्छ कि एक्लै बसी? अनि
हो बा, खालि बा बा बाको मात्रै सपोर्ट गरेछ, म चाहिँ को हो भन्ने कुरो थाहा छैन एउटा।
बाले माया गर्नुहुन्छ मलाई, मैले बालाई गर्छु, तपाईँले गर्नुहुन्न के गर्नु त?
त्यही त नि, गरिहाल्छ नि बाले त, किन नगर्ने त? त्यही बाले माया गरेर टाउको टेका भएर त मलाई मान्छे गन्दिनस् त, सासू भन्ने भनेर भन्छस् र मलाई।
मैले जनगणना गर्ने होइन, यतिजना मान्छे छन् भनेर गर्नलाई, अब सासू भनेर गर्ने मान सम्मान गरेकै छु।
ल ल धेरै कुरा नकाट क्या, धेरै कुरा नगर, छिटो खा क्या।
मैले ढिलो खाएर तपाईँलाई के भएको र? रुच्न पर्यो नि,
के के घिचेर आछेस्, को कोलाई भेटेर आछेस्, के रुच्थ्यो त?
न नुन न के, कसरी रुच्छ? खल्लो छ, पानी घल्ला हाले जस्तो नउमाले जस्तो।
अहिलेसम्म यसरी खाना दिँदा पनि मैले जस पाउँदिनँ। मैले खाना दिए भएको यसलाई त कोदोको ढेँडो रोटी दिन पर्ने ठाउँमा अब भात पकाएर च्याउ पकाएर त्यस्तो महँगो महँगो मिठो मिठो चिज दिँदाखेरि किन पर्थ्यो? अलक्षिणै कैन बाँकी खाएर त्यो भाँडासाँडा माझ्ने सबै कुरा अनि भाँडा माझेर यहीँ बाहिर घोप्ट्याएर राखे पनि हुन्छ। म गएर आउँछु, मलाई ढिलो भइसक्यो, यतातिर कति काम छ मेरो।
भात छ भने त्यति थपिदिनु न।
छैन छैन, कहाँ हुने नि, सबै दिएको हो त, थालभरि हालेर दिएको थिएँ त मैले। कति खाना पर्छ हो, खाना पनि कति रुचेको हो, रुच्न पनि नानी त यस्तो विधि पनि रुच्दो रहेछ है मान्छेलाई त।
कहाँ जानु लागेको हो र? त के हो
ल राम, फेरि कहाँ जान? यसो घरबाट निस्किन लागेपछि कहाँ जान लागेको? उसै त तेरो मुख अनुहार देखेपछि साइत पर्दैन, झन् कहाँ जान लागेको भनिदिएपछि मेरो साइत बिग्रिन्छ।
त्यो के हो र?
चुप लाग्न हुँदैन, जेसुकै होस् परे छैन, जहाँ जान लागे पनि जे भए पनि चुप लाग्ने नि।
मेलमा जानु लाग्यो भने म तपाईँ घरै बस्नु न त, म जान्छु ल्याउनु।
परे छैन जानलाई, मै जान्छु। त यो भाँडासाँडा माझेर सबै काम सिद्ध्या अनि त्यहाँबाट जा गोठतिर घाँस काट्नलाई। खालि कहाँ जान लाग्यो कहाँ जान लाग्यो भनेर जहिले साइत बिगारिदिन्छ यसले।
हेर बाबु, तपाईँहरूको कुरा यताउति बुझ्दा नि मलाई ठिकै लाग्यो, तर मेरो बुहारी हो, तर बुहारी भए पनि मैले मेरो आफ्नै छोरी समान गरी मानेको छु होइन।
हजुर। हजुर।
अब ढुङ्गा खोज्दाखेरि त्यौटै मिल्यो।
म त उहाँको नजिकको साथी हो नि त।
मेरो साथी हो है।
ए उहाँको साथी, ए साथीले चिनाउनु भएको त मलाई।
हो,
त मैले नै लिएर आएको हो, तपाईँसँग कुरा गर्नुलाई मैले नै लिएर आएको हो। केटा ऊ ठिक छ, ह्यामस्याम छ, खानदानको छ, एकदम के अरे जग्गा छ, गाडी छ, घर छ, ठिक्कको छ।
पल्लो गाउँको घिमिरे बाको छोरा हो क्या म।
ए त्यो घिमिरे बाको छोरो।
हजुर।
ल ल मैले बुझेँ, चिनेँ चिनेँ। तर हेर बाबु, हुन उहाँले देखाउनु भएको रहेछ, तपाईँ आउनुभएको रहेछ, तपाईँ मसँग कुरा गर्नुभयो, तर कुरा सुन्दै बुझ्दाखेरि तपाईँहरू कुरा पनि मलाई ठिकै लाग्यो होइन।
हजुर।
अब भोलिको दिनमा जाँदा बर्दाखेरि अब नराम्रो नसुनोस्, नराम्रो नहोस्,
हजुर हजुर हजुर। शिव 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 शिव, त्यस्तो केही हुन्न, एकदम राम्रो।
त्यही त मलाई।
एकदम मैले चाहिँ तपाईँको बुहारीलाई, तपाईँको छोरीलाई यति राम्रो, यति सुख, यति सयलमा राख्छु, यति चाहिँ मैले चाहिँ कुनै किसिमको दुःख दर्द भन्ने दिन्न।
हजुर हजुर
म पनि देश परदेश खाएर, दुःख पाएर, झेलेर, घाँस दाउरा गरेर, गोबर सोत्तर गरेर हुर्केको मान्छे हो म। हेर्नुहोस्, अब सबै दुःख सुख भन्ने मैले पनि बुझेको छु। तपाईँको बुहारीलाई मैले फुल जस्तो बनाएर राख्छु।
हुन्छ बाबु, मैले पनि यस्तै दुःख सुख होइन सबै बुझेको मान्छे खोजेको, मलाई पनि माया छ।
हजुर
अब बुहारी मेरो छोरी जस्तो पारेर राखेको।
हजुर, ठिक छ। तपाईँ बेला बेलामा भेट्न नि आउन पाउनुभयो, एकदम राम्रोसँग मैले तपाईँलाई मान मर्यादा गरेर ससुरोलाई बराबर गर्छु, बुझ्नुभयो?
अब हजुर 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 हजुर। अनि मैले पनि अब जहाँ पाएँ त्यहीँ अब सबै कुरो जाने पनि छ, बुझे पनि छ, काम पनि गर्छ होइन।
हो हो, गर्छ।
अब जे भए पनि खान्छ, अब मिठो होस् नराम्रो होस् उसले काम पनि गर्ने, मिठो नमिठो पनि खाने, तर उसको मनमा रिस पनि छैन।
छैन।
खालि भोलिदेखि हजुर तपाईँ कता जाने के गर्ने जिउ भन्दा बिगर चाहिँ के पनि छैन, यति राम्रो।
तपाईँ ससुरो भएर त यति राम्रो, यति मिजासिलो, यति बुद्धिजीवी, यति भलादमी, तपाईँ चाहिँ महामन्त्री जस्तो मान्छे, विचार सोच एकदम चाहिँ वैज्ञानिकको जस्तो सोच रहेछ हजुरको। भनेपछि अब तपाईँको बुहारी, तपाईँको छोरीहरू भनेको त राम्रै होलान् भन्ने मलाई पनि विश्वास छ।
अब राम्रोमा भन्नुहुन्छ भने हेर्नुहोस्, कुरा गरेर साध्यै छैन, कमलको फुल जस्तो छ।
हजुर
बोलीमा हेर्दाखेरि मै छ, काममा हेर्दाखेरि यति जाँगेरिलो छ भने जे भन्छ त्यही मान्छ।
हजुर हजुर।
अब यस्तै
त्यति भए मलाई के चाहियो?
दुःख सुख सबै कुरो बुझ्ने मान्छे आएको पनि हजुर रहेछ। हजुरको कुरा पनि यसो सुन्दाखेरि
हजुर।
ल बा, तपाईँ पनि चिन्ता नगर्नु।
मलाई मन पनि पर्यो।
अब यतिको केटो पाल्छ, कहिले दुःख दिँदैन, सुखमै राख्छ।
हजुर
तपाईँको बुहारी भने पनि छोरी भने पनि अब छोरी बराबर पाल्नु भएको छ अहिलेसम्म होइन।
हजुर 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 हजुर।
तपाईँले सट्ट टिका लगाइदिनु, पठाइदिनु, सुखमा त सुखैमा राखिदिन्छ, कहिले दुःख पनि राख्दैन। मेरो साथीले त्यस्तोसम्म हिम्मत छ उहाँको।
बाबु मलाई पनि मन त थियो नि, मनै भएर पनि के काम लाएर
अब शुभ कार्य कहिले गर्ने यसो सोध्नु है।
पाउनु न। अब यहाँ अलिकति छलफल त गर्नु पर्यो।
पऱ्यो त्यो
अब मन त छ नि, मन भयो भन्दामा जताततै मिर्काउने फ्याल्ने पनि होइन, उसको पनि छ नि बाबु, भविष्य लामो छ, जिन्दगी छोटो छ।
त्यस्तो पनि होइन। हो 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 नि,
अब काम गरेर खाने ठाउँ त राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो।
अब त्यस कारणले ल बाबु, अब सबै कुरो मिल्यो, मलाई पनि मन पर्यो।
मिल्यो, मन पर्यो।
अब किनभने अब पालेर राख्ने जात होइन, होइन, अब पालेर राख्ने जात भए त पालेर पनि हुन्थ्यो।
हो हो, हुन्थ्यो।
अब पालेर राख्ने जात नभएको कारणले बाबु अब पर्सिको दिनमा अब सके अब शुभ लायक लगन पनि छ
पर्सि त अनि टिका पनि होइन, दसैँको टिका अलि यता सर्नु शीतलमा।
त अब पर्सि त हेर्नुहोस् बाबु, अब शुभ लाभ पनि छ, शुभ कार्य पनि छ, त्यहाँ साइज पनि छ, त्यो दिन फेरि टिका साइज पनि छ।
हजुर। दसैँको टिकाको दिन पनि पर्यो पर्यो।
यति चुर्या कि तपाईँलाई
हो झ्याम्मै यसको चाहिँ साइड ठ्याक्कै दसैँ टिकै दिन पार्नुपर्छ पर्सि दिनै।
राम्रो।
यस्तोरी मिलेर त अहिलेसम्म त आएकै छैन बाबु।
हो, एकदम मिल्यो
त्यही भएर ल हजुरलाई मन पऱ्यो
कुरो चाहिँ। अब हजुरले घर सल्लाह गर्नुहोस्, तपाईँको बुहारीसँग पनि यसो कुरा राख्नुहोस्।
अनि चाहिँ हामीसँग फोनमा कन्ट्याक्ट हुनु पर्यो है।
हुन्छ बाबु। अब बुहारीसँग कुरा गरे पनि घरसँग कुरा गरे पनि बरा।
अब तपाईँ मूल मान्छे, तपाईँसँग कुरा गरेपछि हामी ढुक्क भयौँ। अब तपाईँले चाहिँ आफ्नो परिवारसँग, बुहारीसँग, सबैसँग कुरा गर्नुहोस्। अनि नवीनसँग, मेरो साथीसँग तपाईँको नम्बर छ, फोन गरेर अनि चाहिँ सोधपुछ गरेर अनि हामी कति बजे आउने, के गर्ने, अनि त्यही दिन ट्याक्क पारौँला है।
हजुर हजुर हुन्छ बाबु हुन्छ।
पहिला यस्तो गर्नु बा, तपाईँको बुहारीसँग कुरा गर्नु पहिला मेनमा, अनि के बुहारीले के भन्छ तपाईँलाई, अनि त्यहाँदेखि मलाई फोन गर्नु, अनि म अनि मेरो साथीलाई फोन गर्छु, अनि बल्ल अनि हामी साथीहरू म आउँछु।
हजुर हजुर। अब यता सुन न बाबु है, भविष्य र विचार हेर्दाखेरि अब एउटा जोडी जसलाई पनि चाहिन्छ,
हजुर चाहिन्छ,
चाहिन्छ चाहिन्छ।
आस्था पनि जसलाई पनि छ है।
जनावरलाई त चाहिन्छ, मान्छेलाई किन चाहिन्न जोडी?
किनभने अब मेरो बुहारीको अब कर्मले हो कि दिनले हो कि दशाले हो कि होइन, अब कसले बाघीले हो कि अब देखेर आएको छैन।
दुर्घटना दुर्भाग्य
अब त्यो तेरो भोलि यस्तो हुन्छ भने कसैले भने पनि छैन, आफूले जाने पनि छैन।
छैन।
अब बुहारीसँग सल्लाह गरे पनि अब बुहारीले बाली होइन, उसको अब मेरो छोरीको
साँच्चै तपाईँको बुहारी कतै औँसिया त होइन नि? औँसिया त होइन नि?
होइन के होइन, आउँछ होइन,
होइन बाबु, होइन होइन
हो,
होइन
होइन होइन होइन औँस्या होइन।
त्यति भए त ढुक्कै। ल
ल ल ल
आउँछ होइन, ल जाऊँ हामी पनि।
लु
बाबु जाउँ।
ल
लागौँ है, जति कुरा गरे नि त्यस्तै हो। ल बा, ल बा भने पनि ससुरा बा भने पनि ल अब ठिक्क मिलाउनुहोस् है टिकाको दिन।
अब बाबु यसको बारेलाई ल चिन्तामा नमान्नुहोस्। अब म मिलाइहाल्छु नि, अब पालेर राख्ने जात होइन
ल जान्छ।
त्यही त,
हो हो
होइन। अब गाई भैँसी गोरु भएको पालेर राख्यो भने अब मान्छे हो, भोलि के हुन्छ के हुन्छ।
हो हो नि, बुहारीलाई नै छोरी सम्मान गरेर तपाईँले बिदाई गर्न खोज्नु भएको छ।
अहिले यतिको
तपाईँ जतिको महान मान्छे त यो संसारमा कमै हुन्छन्,
हजुर ल ल अब अहिले यतिको कुटुम्ब आएको बेलामा त म त किन नाइ नास्ति गर्ने, किन पछाडि जाने।
किन पछाडि हट्ने? ल हस्,
ल त
ल ल
नमस्कार।
हस् ल।
ल
ल अहिले हामी पनि लाग्यौँ।
ल ल।
ल।
अब यत्तिको खाइ लाग्दो ज्यानदार, अब कम्पूको आर्मी जस्तो बुद्धिजीवी आएपछि त अब नाइ नाति भन्ने कुरो पनि हुँदैन। घर सल्लाह गरेर अब पठाउनु पर्छ। उसको पनि अब जिन्दगी बिगारिदिनु हुँदैन। भविष्यमा अब कत्रो सपना होला, सपनालाई चकनाचुर बनाएर पनि राख्नु हुँदैन। त्यस कारणले अब म अब जान्छु, घर सल्लाह गर्छु। घर सल्लाह गरेपछि उसको पनि दिको हुनु पऱ्यो, उसको पनि खाइदिएको बाटो गर्नु पऱ्यो भन्दै म अब घरमा लाग्छु। अब।
कत्रो घन्टा लाग्यो के, भोक लागेर मर्न लागिसके। मासु न ल्याउँछु तरकारी नपकाई छोरी भन्नुभयो, त्यही भएर म त छिटै ल्याइदिनु होला भनेर नपकाएर बसे। बरु बारीमा ऊ फर्सीका कैरा फलेका थिए, साग फलेको थियो, बरु त्यही झुस्स पकाउन पर्ने रहेछ। अहिले खप्प खाना यो भरे खाना हुन्थ्यो। तपाईँले त मलाई कुराको कुरै बनाउनु भयो।
म त फोन गर्ने बित्तिकै लैदिनु भने अनि बालाई, तेरो बा मान्न पर्यो नि त। ओहो हो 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 हो, केही भनेको नमान्ने, केही भने नमान्ने, त्यो बुहारीको मात्रै सपोर्ट गर्ने। उहाँ लान पर्दैन, छोरीलाई पनि यहीँ बोलाउने, यहाँ हाम्रै घर पकाउने हो, मासु लिएर जान्न भनेर माने भए पो। कति गरी लगिदिनु छिटो भनेर मैले तँलाई फोन गर्ने बित्तिकै पठाइदिनु लागेको थिएँ, ल्याइदिनै मानेन। अनि म बसिया छु,
कुर्दा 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 झ्याउ लागेर म त फेरि फोन गर्छु पनि फोन लाग्दैन।
अब के गर्ने? फेरि घरमा अर्की एउटा अलक्षिनै भात खान आउँदिनँ, दिनभरि भात कुरेर बस्नुपर्छ बाबै। ढोका खुल्लै छोडिदिएर आऊँ भने सबै भ्याइदिन्छ, केही राख्दिनँ। छामछाम र छुमछुम कता कता राखेछ, पोका पोकी सबै हात हालेर भ्याउने। त्यस्तो लामो हात गर्ने खाले क्या, चोर्न पाए नि चोर्ने, चोरी चोरी खाएर होला जिउ यत्रो भइरहेछ भैँसी जस्तो। अनि त्यो आउली र भात दिउँला, अनि त्यहाँबाट त्यसलाई खान दिएर ढोका सोका लाएर जान्छु भनेर, अनि त्यो आएपछि त त्यसलाई भात खान दिएर लो गर भनेर अनि ढोका साँचो लाएर हिँड्ने।
अनि
अनि त्यत्तिकै हिँड्न पाउँछु र मलाई जस्तो फुर्सद।
तिनीलाई त उहाँ नवीनले केटो लिएर उसको साथी भनेर उहाँ माग्न भनेर आएका थिए क्या, मलाई कुरा मिलाइदिनु भनेर पो आएको थिए त घरमा। अब के जानु, हामी कसरी जानु, अब त्यस्तो भएको छ, उहाँहरूलाई नराम्रो लाग्ला, तपाईँले कुरा गरिदिनु न, तपाईँको भाउजू म बिहा गर्न पऱ्यो पो भनेर त्यो नवीनले साथी लिएर आएको थियो।
ए मेरो घरको काम चाहिँ कसले त्यो नवीनले गरिदिन्छ अरे आएर?
के थाहा के गरिदिन्छ, अब त्यसैले त गरिदिन्छ होला नि, त्यही भनेर आएको थिएँ।
अनि तैँले चाहिँ के भन्दिस् नि?
मैले त के भन्ने हो नि, मैले त गाली गरेर पठाइदिएको। भाउजू बुहारी कसैले बे गरेर दिएको देखाछस्? त्यस्तो नभन, तँलाई लाज हुँदैन?
गाउँठाउँमा भएको मान्छे अलिकति अप्ठ्यारो लागेन तँलाई त्यस्तो कुरा गर्नलाई भनेर गाली गरेर पठाइदिएछु।
त्यसलाई मेरो घरमा त त्यो भएन भने त के गर्ने हो र बाबै? मेरो हातै भाँचिन्छ, काम त दलाउनु पाएको छु नि जे भए पनि। अब जति रिस उठे पनि जे गरे पनि अब मेरो त हल्टै हुन्छ काम गर्ने मान्छे, कहाँ दिन्छु मैले त्यसरी त? त्यस्तो कुरा नि गर्ने हो? अहिलेसम्म खैको नि बुहारीको बिहा गरे त्यस्तो त हामीले त देखा पनि छैन, हाम्रो त इज्जत जाँदैन, त्यस्तो लाज हुँदैन हामीलाई, त्यस्तो नि गर्छ त।
त्यही त तपाईँहरूसँग भन्न आँट नआएर चाहिँ अनि मसँग भन्न आएछन् क्या तिनीहरू त।
तै पनि फस्ल्याङ फुस्लुङ बनाएर यसले भनिदियो भने त आमाले पनि दिन्छ भनेर होला नि त नि। त्यो नि बाठै छ क्या मान्छे त, काहीँ नचलेको चलन चलाउनलाई फेरि कति जाने छ त्यो नवीन पनि बाबा नि त, कहाँ कहाँ भेट्दा हुन् त्यस्तो मान्छे, धन्न कराएर पठाइदिन्छस्।
अँ होला, त्यही भनेर चलाख भएर चाहिँ आएका होलान् क्या तिनीहरू। त्यही त, अचम्म आफ्नै गाउँठाउँमा त्यस्तो रीतिरिवाज मान्छेहरूले सुन्दा नि नराम्रो भनेर भन्ने कुरो थाहा हुँदैन।
त्यही त भने त, धन्न तँ भाठा आएछ भाइ, तेरो बाउले यो कुरा थाहा पाएर तेरो बाउसित त्यो नवीनले भन्यो भने त त्यसले त हुन्छ हुन्छ भनेर तेरो बाउले त कहाँ दाइजो साइजो दिएर मजासँगले बिहा गरिदिन्छु मेरो बुहारीलाई, अंशै काटेर दिन्छु भन्न पनि सक्छ फेरि।
कसको चाहिँ छोरी चेली? अब त्यो त तपाईँहरूको कुरा हो, के के गर्नुहुन्छ त,
लुगा त त्यही सेतो साडी बेरेर बसिरहेको थिएँ, नलाउ भनेर कस्तो कस्तो कुर्ता सुरुवाल कति राम्रा राम्रा बाबै के के किनेर ल्याइदिएछ, के के लाउन दिएछ। त्यो बुहारी भन्दा त भुतुक्कै तँलाई र मलाई मात्रै माया नगर्ने तेरो बाउले, त्यसलाई कम माया गर्छ?
के गर्ने त, हाम्रो बाउ नै त्यस्तै छन्। त्यही भएर पनि म यो मासु लिन नआएको थाहा छ। भोक लागेर नि बरु म नाटेर कुरेर बसेको नि।
तँ लिन नआएर हुन्छ र?
गएपछि मलाई, म गएपछि फेरि मलाई देखिसक्दैनन्, खाउँला जस्तो गर्छन्, त्यही भएर म त नआएको हो। ती बाउको अनुहार हेरेर त म त माइती पनि फर्केर जाउँ जस्तो लाग्दैन।
मैले पनि यहाँ मासु छ कहाँ भात धेरै खाएको छु र नि, च्याउ पकाएको थिएँ त्यति, त्यसलाई दिएँ झोल झोल, अलिकति तरकारी पनि राखेको छु, भात पनि छ। मलाई पनि अब मासु नै पकाएर खाम्ला भनेर यति यति बिहान खाएको हो, धेरै खाएको छैन क्या मैले पनि, पकाउने हो खाने अब यहीँ।
लु हिँड्नु क्या, लिएर हिँड्नु ल, पकाउने ल लिएर आउनु।
तेरो बाउलाई मैले भनिदिएको छु, खान मन लागेदेखि छोरी घर जालाउ, होइन भनेदेखि यो मासु छोरी घर लगाएर पकाउने भनेर भनिदिएको। त्यत्तिकै रिसाएर घरबाट निस्केर हिँडेको थियो, कहाँ गएको हो थाहा पनि छैन।
मैले सबै लसुन प्याज ऊ सबै ठिक्क पारेको छु क्या, मसलाहरू लिएर आउनु, अब पकाएर खाइहाल्ने।
लिएर हिँड्न त फेरि यति उहाँदेखि बोकेर ल्याइ यहाँबाट भित्र लान त सक्थिस् होला त तँ पनि।
लिएर आउनु भनेर नि त।
आमालाई नै दुःख दिन्छ यसले पनि फेरि जतिखेर पनि। उहाँदेखिको बल्ल बल्ल बोकेर ल्या, तेरो बाउ मानेन ल्याउनलाई।
कति केजी ल्याउनु, कति केजी ल्याउनु भयो? यस्तो गरम छ त।
7 केजी थोरै छ र, 1300 रुपियाँ किलो, राम्रो लोकल खसीको मासु हो। यसपालि त मजासँग खाने हो। तेरो बाउ आए आउँछ, नआए आउँदैन।
कहाँ गएको होला यो नवीन? यत्रो टाइम भइसक्यो, साइड जाने बेला भइसक्यो, बेलैमा गएर ए
ल आएँ त आएँ, त्यहाँ
जाम न भने सायद जाने बेला भइसक्यो, ढिलो होला त।
त्यो त बोलाएको थिएँ होइन, तर म जान्न, जानु कमला काकी मबाट रिसाएको छ।
अँ किन? अँ
हिजो पनि पँधेरोमा पानी लिनु जाँदाखेरिमा रिसाउँदै थियो, त्यो कुरा गर्दै थिएँ।
अँ
अब जाऊ म जान्न,
हेत्तेरिका यार नवीन यार, तिमी नगएपछि त म एक्लै गएर त कसरी गर्नु यार बिहा जस्तो कुरा,
म गएपछि झन् रिसाउँछ कि, मार्दैन मार्दैन।
मार्ला नि त मलाई त। अनि
ससुरा बा छँदैछ, ससुराबासँग कुरा गर्नु, ससुराबा सल्लाह गर्नु भइहाल्छ त, धेरै हल्ला गर्ने काम पनि होइन क्या यी चिज,
हुन त हो, सुटुक्क पठाए त राम्रै हो।
राम्रै हो।
अब तिमीले फेरि उहाँ गाली गरेको छ के गरेको छ भन्छौ,
त्यही त मबाट रिसाएको छ कि काकी, त्यही भएर।
मसँग चाहिँ होइन।
होइन होइन, मसँग रिसाएको छ। त्यो ससुरा बुढो घरमा होला, सटक सुटुक गरिहाल्छ कुराकानी, धेरै हल्ला पनि गर्नुहुन्न, फेरि मान्छेले थाहा पाउला अरूलाई।
हेत्तेरिका बिजोग भयो त, म एक्लै जानु र
एक्लै जाउँ न, एक्लै जाउँ हो।
तनाव भइगयो त, ढिलो पनि हुन्ला, म जान्छु नि त त्यसो भए।
त्यही त, ल ल ल म गएँ, ल ल हुन्छ हुन्छ, ए ल ल ल हुन्छ।
ल है त, म फोन गर्छु केही पर्यो भने।
फोनै लाग्दैन, कतिखेर आउने रहेछ त।
यसपालि त मलाई नि टिका लगाइदिनु न आमा।
किन लाउनु पर्यो तैँले टिका? तैँले रातो टिका नै लाउनु हुँदैन,
सेतो भयो भने लगाइदिनु न त,
सेतो टिका के लगाइरहनु पर्यो त? त्यो नलाएर चाहिँ तँलाई के भएको छ? लाएर के हुन्छ?
लाउन मन लाग्दो रहेछ।
परेको छैन लाउनलाई, नौनी कुरा नगर। छोरीको फोन लाग्ने पनि होइन, आउँदा पनि आउँदैन यस बेलासम्म। साइड जाने बेला भइसक्यो, बुढो काम उठ्यो।
आउनु।
मैले यो यहाँ साडी छ रातो, यो रातो साडी लगाऊ न।
हजुर
के हो रे?
के न मोन्टो तन्काएको
के लाउने? के लाउने?
रातो सारी
खै के को रातो सारी लाउने?
किन चाहियो? किन
यसले रातो सारी लाउने?
के हुन्छ रातो सारी लाउनु?
अनि बिधुवाले रातो सारी लाउँछ?
अँ बित्त लाउनु हुँदैन, नचाहेको नगरे बुढी तैँले।
अब घरमा अलक्षिणा लाएर के चाहिँ दुर्गति मचाउन आँट्यो फेरि यो बुढोले।
अलक्षिण सलक्षिण होइन। अब उसले बित्दै भए पनि रातो साडी लाउनु हुँदैन भने कहाँ लेखेर आएको छ?
खै ल्याऊ त्यो लुगा यता ल्याऊ।
तँलाई थाहा नभए ल
कुनै कहाँ लेखेको छ? किन लाउनु हुने थियो त किन छोरालाई खाना ला? कसले लाछ रातो लुगा? बिधुवाले कसले लाछ? कसले लाछ? कहाँ सिकेर आएको यस्तो कुरा?
तँ बढी किन बोल्छस् त?
कसले पढाएर पठाएको यस्तो यस्तो नचाहिने कुरा चाहिँ कसले सिकाउँछ है? यो राम्रो कुरा चाहिँ कसैले नसिकाउनु।
तँलाई चाहिँ कसले पढाएको, कसले भनेको, कसले सिकाएको ल भन्। नचाहेको कुरो उसको चाहिँ ज्यान होइन, उसले लाउनु पर्ने होइन।
त्यो यता ल्याऊ, ओए यता ल्याऊ त्यो लुगा, त्यो ल्याऊ यहाँ, यहाँ ल्याऊ।
मेरै बुहारीले लाउँछ, मेरै बुहारीको हातमा दिन्छु, तेरो हातमा दिनु पर्ने
लौ तेरो बुहारी ल्याउनु त्यो ल। यो मेरो घरमा बसेर रातो लुगा लाई भनेदेखि त यार मैले त फेरि के चाहिँ गर्छु यहाँ थाहा पाउलोस्।
के गर्ने सक्ने अधिकार छ तेरो?
अहिले यहाँ रातो लुगा लगाइदिनु पर्ने, रातो साडी लाउनु पर्ने,
नभए लाउ लाउ पऱ्यो नखुस।
रातो लुगा लाउने, रातो लुगा लाउने होइन? ओहो रातो लुगा लाउनु पर्ने
ए बुढी, उसको ज्यानमा चाहिँ रातो लुगा, रातो चुरा, रातो धागो लाउनु।
हुँदैन, हुँदैन। अल्छी लाग्छ यो त, लाउन होइन बोल्न पनि हुँदैन, यहाँ बोल्न पनि हुँदैन। जाऊ उता जाऊ तिमी, परेको छैन यहाँ।
त्यो बुहारा बिचरा त्यो बुहारी लाउनु भन्ने ल्याएको लुगा किन फाल्छ तैँले?
छोरी आउँदिन फेरि, लाउनु परेको छैन, लाउनु परेको छैन। तैँले रातो लाउने लाम्ला भने होलिस् यहाँ। यो चाहिँ किन नमरेको क्या? छोरा मर्नु भन्दा त यो चाहिँ मर्नु पर्ने क्या। यस्ता नचाहिने नचाहिने काम गर्नलाई यो कसले सिकाएको? कहाँ सिकेर आएको?
लुगा लाउनुलाई सिक्नुपर्छ, खानुलाई सिक्नुपर्छ,
सेतो लुगा लाउनु पर्ने, यस्तो ल्याएर लगाइदिएस्, यस्तो ल्याएर लगाइदिएछ।
हिँड्नुलाई सिक्नुपर्छ। लाउनु हुँदैन भनेर चाहिँ तँलाई कसले सिकायो? तातो न
यो घर दशा लाएर अब के के चाहिँ हुन्छ अब?
लाग्छ, तँलाई मात्रै लाग्छ दशा।
अब उपद्रव मच्चुर भयो।
बुहारीले लुगा लाउँदा दशा लाग्छ, लाउँदा खाँदा हिँड्दा बस्दा दशा लाग्छ। दशा लाग्नु पर्ने तँलाई चाहिँ।
विधवाले कसले लाग्छ? रातो लुगा कसले लाग्छ विधवाले?
अब लाउँछ, अब लाए हुन्छ,
अन्तै लगेर लैजा, ल अन्तै लगेर ला। मेरो घर त म त लाउनै दिन्न, म त लाउनु दिन्न, मेरो घरमा लाउन दिन्न।
यही घरमा लाउँछ, यही घरमा।
यस्ता लुगा लाएर रातो लुगा लाउनु पर्ने कि मलाई रातो लुगा ल्याइदिनुहोस् बा, मलाई रातो साडी लाउन मन लाग्छ भनेपछि क्या हो तैँले फेरि?
नभन धेरै फेरि
भनेन मैले त
मैले ल्याइदिएँ, मैले मेरो बुहारी भए पनि,
मलाई अहिलेसम्म एउटा चुरा किनेर ल्याइदिएको छैन, एउटा टिका किनेर ल्याइदिएको छैन।
मेरो बुहारी भए पनि मैले छोरीसम्मको गरिरहेको छु, बुझिस्?
खुब गरेछस्, गरेछस् तैँले।
तैँले पो एक जोर लुगा लाउनलाई 12 थरीको 9 टङ्कीको कुरा गर्छस्।
अहिलेसम्म आफ्नो बुढीलाई चाहिँ किनिदिन नसक्ने बुहारी भनेपछि त भुतुक्कै हो। के देखाएको छ हो यो बुढोले?
मैले नकिनिदिएको भए तैँले के लाइछ थियो?
मैले त आफैले किनेर ल्याएको, तिमीले ल्याइदिए त के लाउनु हुने ल्याइदिएको थियौ र?
लाइस
अहिलेसम्म के जानेछौ तिमी?
एक रुपियाँको हिसाब किताब गर्ने तेरो खोपडी छैन, सबै मैले ल्याएको किनेर।
छैन हो, तिम्रै हो संसारै, यो तिम्रै हो क्या, तिम्रै हो,
एक रुपियाँ पैसा 4 भाग लाउँदा भन्दा त जान्दैनस्। अब सबै मैले हिसाब किताब गरेर ल्याएर लगाइदिएको।
तिमीले जानेछौ। तिमी त्यस्तो विधि हिसाब किताब टियालिनु भएको मान्छे हो, इन्जिनियर भन्दा बढी उहाँ कुन त्यस्तो विधि जान्ने मान्छे।
कानमा त्यत्रो मुन्द्री पनि ल्याइदिएर लगाइदिएछ।
अनि किन तानेको तैँले?
कस्तो रहेछ भनेर हेर्न।
किन हेर्न पर्यो त अब?
हेर्छ त,
ए
हेर्न किन पर्यो त अब? लाउनै हुँदैन क्या यो बौलाएको ससुरोले।
हेर्नु थिएन, हेर्नु थिएँ क्या, हेर्नुमा के हुन्छ?
तेरो ससुरो बौला छ क्या, त्यसको दिमाग खुस्किया, त्यसले जे जे भने त्यही त्यही मानिस भनेदेखि तँ पनि बौलाउँछस् क्या।
ल ल
यसको कुरा नसुन क्या, दशा नला क्या, नला।
बाउलाउनु पर्ने। हेर बुहारी, यसो कुरा सुन्यो भने, योसँग मुख मिलाएर बोल्यो भने यसले त दिउँसै रात पार्छ, दिउँसै भुइँचालो आउँछ, दिउँसै बौलाउँछ। यसको कुरा सुन्यो भने विभिन्न हुन्छ, सुन्नु हुँदैन है।
छोरी छोरा नै भन न, के छोरी नि अब?
छोरी सर्यो, बुहारी भए पनि मैले समानसँग राखेको छु, तैँले पो छुट्याइ त।
छोरा नै त्यही हो क्या तिम्रो, त्यही हो। ऊ छोरी आयो नानी, भाग्यमानी भयो छोरी।
ढोकाडे आमा,
यस बेला गर्छस् क्या तँ पनि।
ढोकाडे बा।
भाग्यमानी भए छोरी।
भाउजू कोसेली त खासै केही लिएर आइन, यी थोरै लिएर आएको छु।
के ल्याउन पर्यो होला, अलि छिटो आइज भन्दा ढिलो गर्छस्। आइज यता बस, यता बस, यता बस, यी यहाँ बस आइज कुन्द्रीमा, कहाँ भुइँमा बस्न खोज्छ फेरि?
अब के गर्ने, यता र उता गर्दा गर्दै ढिलो भयो। अब के गर्ने त? तपाईँले अनि कति टाढा राख्नु भएको त यो गुन्द्री चाहिँ यहाँ राख्न पर्दैन? कति बेला लाउने हो टिका? सायद जान लागिसक्यो भयो।
भाउजू ढोगे भन्छ, भाउजूलाई मतलब छैन नन्द को हो भन्ने कुरा, त मात्रै के को धेरै सम्मान।
नै मैले नमस्ते गरेको।
सुन्ने गरी भन्नु पर्यो नि त, ढोकिदिनु पर्यो।
नमस्ते गरेको
सासाले बोले सासाले सुनाएन नि।
चुप लाग है, धेरै नबोल।
अनि माइक लाएर माइक फुकाउँ गाउँभरि मैले भाउजूलाई भोगेँ भनेर त्यो कुरा गर्नुहुन्छ बा पनि।
धेरै नगर्ने फेरि ठुल्ठुलो कुरा नगर।
ल नानी अब टिका लाउनु बाबै भन्दा भन्दा के म त यहाँ दिक्क भइसकेको छु, कुरा गरेर साध्य छैन।
लु क्या छिटो लिएर आउनु, साइड
अहिले गरौँला कुरा भनेको कुरो साइतै जाने बेला भयो।
टिका लुस्नु भएको छैन, साइड जान लागिसक्यो।
छिटो ल्याऊ छिटो ल्याऊ, यहाँ शुभ साई जानला, ढिलो नगर। अब टिका त लगाइदिनु पर्यो नि।
के छ त हालखबर?
ठिकै छ, के हुने हो र,
ज्वाइँ आउनु भएन?
अब अर्को वर्षतिर आउनुहुन्छ होला।
धेरै नबोल है, त्यससित नजिक नजिक बनेर धेरै नबोल। मैले भनिदिएँ
छिटो गर्नु क्या छिटो।
किन छुट्याएको भने क्या मान्छे बोलीमा छुट्याउँछ भने अरू काममा कति।
कुरा गरेर साध्य छैन। अलि परे बस्छ के को यहाँ नजिकै टाँसिन आउँछस् फेरि यतातिर।
जमरा त कहिले बिहानैबाट ओखालेर राख्नु हो क्या हो, सुकिसकेछ त नि।
ए अहिलेदेखि ठिक पारेको होइन मैले बाबै, अहिलेदेखि ठिक पारेको होइन।
पहिला त बाले लगाइदिने होला नि,
ए हेर तेरो बाउको कुरा, यहाँ साडी किनेर ल्याइदियो अरे महारानीलाई।
पहिला बाले लगाइदिने होइन?
यस्तो गर्छ त बाउ भन्छस् नि, बाउ नभन्दा पनि हुन्छ क्या
ए भाउजूलाई नि,
है म
यस्तालाई।
अनि कसलाई भन्ने त बाउ बाउ देखाइदिनु कि त।
बाउ नभए बाउ नभए के भन्छ त, राहु भन्ने।
भाइ साइड जान लाग्छ भाइ।
यहाँ टिका लाउने पहिला मेरो छोरीलाई यतापट्टि पहिला बुहारी, ए बुहारीलाई, बुहारी पनि छोरी हो।
कसलाई को छोरी? सुनिस् कुरा, सुनिस् कुनिस्, सुनिस् कुरा सुनिस्।
कहिले
अब खै सुने भन्ने कि सुनेन भन्ने, म त अब लाइदिनुहुन्छ भने लाउन दिनु न त।
कहिले म लाउने हो क्या, म लगाइदिने।
अब यो छोरी चाहिँ मरी, यही हो छोरी भन्ने अब?
ए दुईटालाई बराबर लगाइदिन्छु। पहिला म जोठी लाउनु पर्छ पहिला।
ल परे छैन, नबोल तिमी।
छिटो
को को छोरी? त्यो छोरी चाहिँ कसरी भई, कसरी छोरी भई यो? कुन चाहिँले विद्रोहीले टिका लाउनै हुँदैन,
छोरी छोरी जस्तै कि मानेर पालेर हुर्काएर ठुलो बनाएर खान्छ
यस्तो रातो लाउन हुँदैन क्या, अलक्षिन।
हुन्छ। म लाउँछु, म लगाइदिन्छु।
म त बेकारमा आएछु, म नआएको भने हुने रहेछ क्यारे।
होइन यहाँले
चुप लाएर बस्छ अहिले फेरि मैले।
यता ल्याउनु,
मेरो छोरीलाई सायद जान अहिले फेरि यहाँ धेरै नबोल है,
पहिले यता लाउनु पर्छ। यता
छोडिदिए।
कस्तो रात चाहिँ होइन त, छुट्याएको न पारेर छुट्याएको नि यसले।
धेरै राम्रो होस्। बाउले हेला गरे पनि मैले धेरै माया गरेको छु मेरो छोरीको, कहिल्यै नराम्रो नहोस्। के गर्ने, यो बाउ त्यही अलक्षिणैको पछि लागिहाल्यो। जे भए पनि मन नदुखा छोरी, बाउ मरे पनि तेरो आमा चाहिँ यहाँ जिउँदैछ, बाउलाई त किन जिउँदो भन्न परेन अब।
बाले हेला कहाँ गर्नुभयो?
ऊ उसको छोरी नै उही हो रे, तँ होइन रे।
बाले हेलै त गर्नु भएको छैन त।
ल
मैले दुईटा छोरी बुहारीलाई माया गरेर चाहिँ अलसिने राक्षे नि त, यो राक्षस कुरा नगर त।
मेरो छोरीलाई कहिल्यै दुःख नहोस्, कसैको आँखा नलागोस्। यहाँ
अब बोल्नु राम्रो सिक, कोहीलाई काली गाई कोहीलाई माली गाई नगर।
छोरीलाई सधैँ सुख सन्तोक होस् मेरो छोरीलाई।
नमस्कार बुवा, भाउजू नमस्कार।
नमस्कार।
के को नमस्कार गर्नु पर्यो त्यसलाई फेरि?
अनि यता पनि लाग्दैन त।
किन लाउने मैले, किन लाउने मैले? मैले त मेरो छोरीलाई लाउने हो टिका, अरू कसैलाई पनि लाउँदैन मैले। मेरो पनि निधार खाली भएको छ, बरु आफै लाउँ।
बाली लगाइदिनु।
किन लगाइदिनु पर्यो यस्ताले? मलाई त लगाइदिन पनि पर्दैन अब त।
यस्ता दुश्मन अँधेरीलाई के लाउनु भने?
म त
मेरो छोरी भने पनि बुहारी भने पनि
अब भोक लागिसक्यो होला, के खान्छौ त मेरो छोरी तिमीलाई?
सुनिस् ओइ,
हेर
खै बाकै कुरालाई अगाइसके म त के खाने हो र?
मेरो छोरी भने पनि बुहारी भने पनि मैले माया गरेर पालेर हुर्काएर आएकोमा म लगाइदिन्छु। ले
पैसा ल्याउ न यहाँ छोरीलाई दिउँ बरु दुई चार पैसा।
तँ टिका लाउने मसँग पैसा माने हुन्छ।
अनि कसले दिन्छ त पैसा चाहिँ?
मैले यहाँ बुहारीलाई लगाइदिउँ भन्दाखेरि तैँले किन दिनस्?
लाउँदैन, लाउने होइन बुहारीले।
म लगाइदिन्छु, म उसको अधिकारले भेटेको, उसको सामानले भेटेको, म लगाइदिन्छु।
लो त कसरी लाउँदो रहेछ, लैजाऊ अन्त्य घर त्यहाँ लगेर लगाइदिनु, यहाँ नाटक नदेखाउ।
तैँले भन्ने हुन्छ। ओइले ओइ छिटो छिटो ल्यायो भने तपाईँले किन भन्दैनस्?
भोक लागिसक्यो होला, अब म खानेकुरा बनाउँछु।
तैँले कहाँ बोकेर हिँडे?
खाना नि पकाएर राखिराख्न त बाबा, के गर्दा?
तैँले लाउनु नसके पनि मैले लाउँछु, मैले।
बा नमस्कार।
ए नमस्कार हजुर।
नमस्कार आमा,
को फेरि नमस्कार भन्न आउने
नमस्कार।
चिन चिन्नु पर्यो कहिले तातो नथारो, कोहीलाई के काम कोहीलाई के काम।
म नवीनको साथी।
नवीनको साथी?
जोइ साहब, जोइ साहब,
दसैँको बेला के खोज्न आउनु भएको त फेरि अर्का घर
अस्ति उहाँले तपाईँको बुहारीसँग मेरो बिहे गरिदिन्छु दशैंको दिन भन्नुभएको छ।
कसले? अचम्मको कुरा पो छ त अनि।
उहाँले त्यस कारणले गर्दाखेरि म चाहिँ आज बिहेको लागि नै आएको उहाँलाई लिन
होइन, यो काहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तो के को चाहिँ बिहे गर्ने कुरा गरे? यो त बित्दै हो नि, थाहा छैन?
ओइ
हो। तर अब विधुवाको पनि अब बिहे गर्न त हुन्छ नि।
काहीँ केटी पाएनौ तिमीले?
उहाँले छोरी बनाएर दिन्छु
तैँले
के गर्न खोज्या?
भन्नुभएको छ।
के गर्न खोज्या?
त चुप लाग।
गर्न चाहिँ के खोजेको?
बित्दै भए पनि मेरो छोरी हो, उसको अधिकार छ, उसको पनि लाउनु पर्छ, खानु पर्छ, हिँड्नु पर्छ, बस्नु पर्छ, समान छ, ज्ञान छ, बुद्धि।
बा बा म बिहे चाहिँ गर्दैन के बा, किन त्यस्तो गर्नुहुन्छ?
तपाईँले सुन्नुभयो हाम्रो भाउजूले बिहे नै गर्दिनँ भनिरहनु भएको छ त तपाईँले जबरजस्ती गरेर हुन्छ?
उहाँले गर्छ मेरो छोरीले, म पठाउँछु भन्नुभएको छ।
फेरि हेर ल बस, कुरा सुन्नु
अहिलेको समयमा जबरजस्ती हुन्छ?
छोरी होइन क्या, यसको बुहारी हो। कसरी छोरी भइछ त फेरि?
हो बुहारी हो, छोरी सम्मान मान्नुहुन्छ क्या उहाँले, छोरी मानेर बिदाई गर्नुहुन्छ अरे।
आफ्नै जन्माएको छोरीलाई त अहिले छोरी बिना, छोरीको खुसी बिना बिहा गरिदिने मिल्दैन जबरजस्ती।
अब
अनि हाम्रो भाउजू हो, उहाँ त बुहारी हो, कसरी उहाँले आफ्नो खुसीले बिहा
मैले दुःख दिन्न हजुरलाई,
ए नानी चुप
गरिदिनुहुन्छ?
उहाँलाई मैले बुझेछु।
लाग, तपाईँ चुप लाग। के पालेर राख्नलाई
यसलाई पठाएर चाहिँ अनि यो घरको काम चाहिँ कसले गर्छ?
पालेर राख्नलाई पशु हो बा गाई भैँसी गोरु बाख्रा हो?
कसले गर्छ काम चाहिँ यहाँ?
उसको पनि आस्था छ, उसको पनि जिन्दगीको भविष्य छ, हामीले हेरिदिनु पर्दैन, बुझिदिनु
म त जम जस्तो लाग्यो कि यो नाटक देखेर त।
जानुहुन्छ?
पर्दैन।
हस् नमस्ते।
हेर न फेरि नमस्ते, म नभएदेखि खुसीले लगाउँला भनेर सोचेको।
यहाँ सबै सिरीखुरी बनाउन आयो कि के थाहा?
अस्ति हजुरले हुन्न भन्नुभयो, अब बुवासँग कुरा गर्दाखेरि बाले चाहिँ हुन्छ नै भन्नुभएको छ।
बाले त भनिहाल्नुहुन्छ नि, हाम्रो बा केही जान्नुहुन्न क्या, आधी जति त खुस्किसक्यो, अहिले दिन्छु भन्नुहुन्छ, भोलि फेरि फिर्ता लिन नि आउन बेर छैन।
अनि केही जान्नु।
हाम्रो बा त त्यस्तो हो,
ए नानी चुप लाग, उसको
त्यस्तो होइन, बिहे गरिसकेपछि
त्यस्तो पछि नलाग्नु भएको पछि।
किन कराएको?
हेर्नु, यसको पछि लाग्नु भयो भने यसले त मेरो छोरालाई टोकेको हो, तपाईँलाई पनि खाइदिएली। विचार गर्नु, यस्ता पक्ष नला, जानुस् खुरुक्क लाएर आफ्नो बाटो
होइन होइन भाइ साहब,
त्यस्तो रुधिवादी कुरा नगर्नुहोस् हजुरले, अन्धविश्वासका कुराहरू अहिलेको जमानामा गरेर फाइदा छैन आमा।
बरु।
अब तपाईँको बुहारी राजी खुसी हुनुहुन्छ र बुवाले दिनुहुन्छ भने म त लिएर जाने।
ज्वाइँ साहब
आज शुभ साइडको दिन पनि हो।
यता सुन्नु,
हजुर
अस्ति नै यही हो आएको तँबाट।
चुप लागेर भन्नु।
त्यही हो कि
उनीहरूको भनाइ के छ भने नि, ऊ एउटा नानीलाई दास गरेर खाइरहेको बानी क्या।
हजुर
अब म त दास गरेर खानु म त दिन्न, उसको पनि प्राणी छ, उसको पनि भविष्य हेर्नुपर्छ, उसको पनि जिन्दगीमा लामो आस्था छ।
बुझेँ मैले कुरा त। हजुर हो हो हो
अनि त्यही भएर यस्तो हजुर बस्नु त, बस्नु बस्नु पर्छ यहाँ कसैको कुरा सुन्नु
म बसौँ।
मलाई त यो जात्रा हेर्न मन लागेन, म त भित्र गएँ आमा।
नानी।
यो चप्पल पनि कस्ता कस्ता।
आइज न, आइज, एकछिन आइज।
ल बस,
बा म बिहे गर्दिनँ के बा।
तिमी बस, तिमी चुप लाएर बस, ल बस।
हेर्नु, म तपाईँलाई दुःख दिन्न।
के को तपाईँ भन्दै हात हालेको हो? अर्का घरको मान्छेलाई कस्तो खालको मान्छे रहेछ यो त? खुरुक्क लाएर जाऊ आफ्नो बाटो, तिमी को हो म चिन्दिनँ।
ए भोलिबाट काम गरेर दास गरेर खाउँला भने होला, अब त खानु यो त बस
अब उहाँ मेरो हुनेवाला श्रीमती,
नोकर है धेरै।
बस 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 बस।
मनीको यो गोफ्ले गोफ्ले पोइ गतिलो
मेरो बुहारी भए पनि मैले
म
नभएपछि के गर्ने?
राम्रोसँग ल
तपाईँलाई दुःख दिन्न। हेर्नुहोस्, मेरो पनि एकचोटि घरबार बिग्रेकै हो। अब हामी दुखी दुखी मान्छे भएर सुखी जिन्दगी जिउनु पर्छ।
कुरा नसुन नसुन्नु, मेरो अधिकारको कुरा रक्षा गरौँ, राम्रो गरौँ, नवदुर्गा भगवान्ले चाहिँ गरौँ, शुभ कार्य भविष्यमा राम्रो होस्।
हेर हेर नि त के देख्न परेको यो।
मेरो मेरो ज्वाइँलाई आँटेका कुरा पुगोस्, दुबो चाहिँ मौला होस्, कहाँ चाहिँ झाङ होस्, शत्रुको छेउमा जितेर खानु सकोस्। मेरो छोरी मेरो बुहारी भयो भने छोरी हो तिम्रो, किनभने म कसैको कुरा सुन्दिनँ। तिम्रो पनि आस्था छ, भविष्य छ, आँटेका कुरा पुगोस्, शुभ कार्य होस्, शुभ थाहा होस्।
गाउँका मान्छे आएर देख्यो भने के भन्ला नि, यो अलक्षिणा बुढोले के गरेको होला?
के पनि भन्दैन, के पनि भन्दैन, चुप लाग्छ
दशा लाग्यो अब।
लाग्छ दशा। नचाहे नचाहे कुरो गरेछ हिँडेछ,
छोरी आइज न,
किन आउने हो तिमीहरूको घरको रमिता हेर्नलाई?
यति यति धेरै त दिनु पर्थेन दक्षिणा,
हेर देखिस्,
आँटेका कुरा पुगोस्।
हेर ल हेर,
दुबो मौलाए झैँ मौला होस्, कुकुर बौलाए झैँ बौला होस् भन्दै आशिष त 1000 रुपियाँ दिनुभएछ त पैसा त। अनि मलाई चाहिँ खालि हात टिको लगाइदिने।
आफ्नो छोरीलाई मैले छोरीलाई दिउँ भन्दाखेरि लल्या पैसा।
हेर यहाँ
ल हेर, ल हेर, देखिस् देखिस्, ल हेर,
त्यस्तो नचाहिँदो नबोल्नु न।
म लगाइदिन्छु टिका भन्दाखेरि थाल फास खोजेको थिएँ नि,
दुनियाँलाई लाउन रहेछ, नखोसेर के गर्ने त?
तातो नथारो।
ल आजदेखि
पैसा देखिस्।
मैले तिम्रो
तपाईँ र म अब जीवनसाथी भइयो।
छि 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 छि, यस्तो हेरेर के बस्नु?
पहिल्यैबाट मन पराएको थियो अरे क्या, पहिल्यैबाट दुईजना मन परापर भएको थियो अरे।
त्यही भएर यो यसैले मिलेर मेरो छोरालाई मारेर रहेछ, यो दुईटा मिलेर, यो समेत मिलेर मेरो छोरा मारेर रहेछ।
मैले चिन्दैन,
अस्ति त्यही भनेको हो मेरो घरमा आएर,
हो
मैले चाहिँ चिनेछु, उहाँले चिन्नुहुन्न कि मलाई?
त्यो तपाईँको नवीन भन्ने साथीले त्यही भनेको थियो त, उनीहरू पहिल्यैदेखि मन पराउँथे, चिन्थे भनेर भनेको।
हो, कहाँ गयो त्यो नबिने आएन, त्यसलाई भेट्न पाएदेखि मैले जानेको थिएँ।
त्यस्तो होइन,
मेरो घरमा त आएको थियो।
नानी यहाँ साडी लाउनलाई यस्तो राक्षसको अगाडि दिएन, यो साडी लाउने अधिकार सबै जस्तो छ नि तिम्रो यो यहाँ राक्षस अगाडि उम्रिया नि दुइटा, त्यस्तै बराबर तिम्रो
नवीन त आएनन् आज।
हामी चाहिँ राक्षस रे।
हक र अधिकार छ। ल
सुनिस् तैँले?
आफै छ राक्षस त, अर्कालाई राक्षस भन्ने।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रो चाहिँ अब विवाह सम्पन्न गरिदिनु भयो।
चमको भोलिपल्ट गाउँको मान्छेले नि के भन्लान्, कालो मोसो दलेर लखाट्लान्, जाऊ छिटो
अब यहाँ हेरिराख्ने हुँदैन
जे पाए त्यही नबोल्नु ल, अबदेखि मेरो जीवन साथी हो।
गाउँका मान्छेले।
साथी। यो पनि जा, यहाँ तेरो बाउलाई पनि पठाइदे, यहाँ बस्न पर्यो।
तिमी पनि जाऊ बाउ, पछि पछि
जाऊ तिमी पनि जाऊ,
तपाईँ पनि
सँगसँगै। अब
यहाँ
आउनु होला, जाम।
छोरी गएपछि
बस्न पर्दैन।
पढ्नु चाहिन्छ।
किन बस्ने हो र?
जाऊ जाऊ।
मेरो चाहिँ
धन्यवाद, तपाईँले भनेको कुरो मान्छु। यिनीहरू चाहिँ रिसाएको कारण चाहिँ के भने यो
किन भनेदेखि तेरो चट्टी काला देखेर किन हुने नि, किन हुने नि?
नानीलाई बिहानै बेलुकै दिउँसै रात दिन रात दिन घोटेर घोटेर मासु खाइसक्यो।
मेरो छोरालाई खाइस् त।
मासु खाएर त यत्रो भैँसीको जत्रो ज्यान भएको त हामीले मासु खाएर, हाम्रो मासु खाएर चाहिँ यिनी यस्तो मोटाएको
त्यही भएर
ठिक छ, कहिलेकाहीँ तपाईँहरूलाई भेट्न मन लाग्यो भने पल्लो गाउँ घिमिरे बाको घरमा आउनु होला।
देखेको छैन। भेट्न मन लाग्यो भने छिटो जानु कि लिएर, गाउँको मान्छेले कालो मोसो दल्लान् अहिले अनुहार देखिन नहुने गरेर, जानु छिटो।
अब तपाईँ पनि सासु आमा बराबरकै हो। हस्, अब हामी लाग्यौँ, अहिले हामी लाग्यौँ है। हस्, बाई,
ल नानी बिस्तारै जाऊ,
नमस्कार।
मेरो छोरालाई मारेको पक्का पनि यही मान्छेले हुनुपर्छ।
नमार।
ल बुवा नमस्कार है।
म भोलि फेरि मुद्दा हालिदिन पनि सक्छु नि मेरो छोरालाई।
नपाउनेले के पायो, बग्रेसँग चपायो भन्थे
मेरो छोरालाई मारे
काली मुद्दा, काली मुद्दा
त्यस्तै।
अलक्षिणा। ल
कसलाई हाल
जाऊ तिमी पनि जाऊ, तिम्रो छोरी त गयो त, अब छोरीसँगै जाऊ न,
निस्के, तँ पनि जा, तँ पनि जा, यसलाई नि पठाइदिनु आउनु, फर्केर आउनु पर्दैन।
छोडी भर नबस
यतातिर
किन भाग्ने हो हामी?
तिमीहरू अब
तिमी चाहिँ जाऊ न, छोरी छोरी जेठी छोरी भन्थ्यौ त, जेठ छोरीको पछि लागेर जाऊ, किन
त नगर।
किन आएको यहाँ?
फर्केर आएको?
अब यो घरमा तिमीहरू आमा छोरी निस्किएर अब म भित्र गएर थाहा छ मासु र पकाएर टन्न खाएर बस्छु। तिमीहरूलाई
ल
कुकुरको मासु खाएको
टुलु टुलु खान्छु।
त खा त, कसरी खाँदो रहेछस्, खा त अलक्षिणा।
पकाउनु पनि जानेछ, खानु पनि जानेछ, तिमीहरूलाई यो घरबाट निकाल्नु पनि जानेछ।
पकाउन नि जानेछ, अर्काले पकाएर राखिदिन्छ।
छोरी आएपछि
मेरो आमाले पकाएर राखिदिएको भएर आज एक दिन खाने होला, भोलिदेखि त खाएको खायो, त्यही काँचै मासु खाए त हो नि, पकाउने जाँगा ढङ्ग एउटा छैन।
को भाँडा मान्ने अब पठाइहाल्यौ त प्यारी छोरीलाई, अब आफै भाँडा मान्ने।
चाहिएमा चाहिएनमा तँ जस्तो
अब भाँडा जति जुठै छ त्यो खान्छ,
जुठे बाउले अब एउटै जुठै थालमा खान्छन् कि एक महिनासम्म, किन मारेको हो र?
सोसली भएर खानु मिल्दैन, बुझिस्? थाहा छ?
खाओस् खा, जुठै खाँदा नि हुन्छ यसले।
अब थाहा पाउला तैँले। अब टन्न मासु भात पकाउँछु, म घरमा टन्न गरेर बस्छु।
बस
चप्पले लाएर हेर न, बुद्धि र ढङ्ग संस्कार त एउटा कहाँ छ र?
ए एउटा जातै छैन बाबै नि त। म त कसरी दिन काट्ने होला अब त, के गर्ने र?
बेकारमा आएछु क्या म, नआउन पर्ने रहेछ बरु।
नआएर कहाँ जाने त भनेको मैले भने पनि त टिका लगाइदिने आइज।
टिका लगाइदिएर के गर्ने त त्यो खाली टिका, बरु निधारै खाली भएको भए नि हुन्थ्यो।
हेर त अचम्म जुठो भाँडा यत्तिकै छ। अब हेर तेरो आमाले पाउने दुःख पाउने भई पठाइदिइहाले त। अब के गर्छिस् त बाबै? अब म पो के गर्नु?
कहाँबाट भेटेर मरेछन् क्या, मैले त गइहाल भनेर निकालिदिएको थिएँ त घरबाट त पठाइहालेको, कहाँबाट फेरि भेट भएर चाहिँ मरेछ।
अब त्यो नबिने छ नि डाका, त्यसैले होला क्या त्यो नबिने। त्यसलाई देख्दा पनि त रिस उठ्छ।
त्यसलाई गएर भेटेर कुरा गर्नु क्या, गाली गर्नु बरु। अर्काको बुहारी चेली किन त्यस्तो गर्ने हो त नि?
भेट्न पाएँ कि मैले जाने कुनी गाउँघरको भाउजू बुहारी कोही देख्न नहुने कहाँ कहाँबाट ल्याउ,
यसले त भाउजू बुहारी पनि नभनेर पाए त आफै पहिला लाने रहेछ क्यारे, त्यसको स्वास्नी घरमा भएर मात्रै हो।
त्यही होला नि।
मुखाले ठिक्क पारेर भाउजू बुहारी भन्ने रहेछ।
कहाँ कहाँबाट ल्याउँछ त्यस्तो मान्छे, कहाँबाट ल्याउँछ त्यस्तो त्यस्तो मान्छे?
ए तिमीहरू निस्केर जान्छ कि ढलानमा कुरो गर्न त?
ऐ यही पानीले टाउकोबाट खनाइदिन नपरोस्, चुप लाएर घिच्छु भनेको त होइन, घिच न घिच जाउ भोटे
भविष्य बनाइदिनु पर्दैन। तेरो मात्रै भविष्य बनाएर हुन्छ?
हुन्छ त। अब
खुब भविष्य बनाइदेऊ के बनाइदेऊ। अब
मैले नि लोग्ने टोकेको भए त्यसै गरी फेरि बिहा गरेर पठाइदिन्थ्यौ मलाई त। ए त्यही हो घर गरेर खा, त्यही हो हामीले दिएको भनेर मलाई त जबरजस्ती राख्थ्यौ होला त नि।
त्यो भविष्यको कुरो कसलाई थाहा छ?
कसलाई थाहा छ?
याद गर, याद गर्ने फेरि
पैसा त्यत्रो रहेछ हेर त, हजार हजार दिएको टिका लाएर यस्तो छ यो
त्यही भनेको पैसा भरि सबै।
म टिका लगाउँछु भन्दा त कता खोजेर तँलाई आइदिएपछि तेरो छोरीले तेरो हामीलाई लाग्यो।
तिमीले त लगाइदिए पनि पैसा नदिन्थ्यौ होला, अहिले पनि थाल छँदैछ लगाइदेऊ न त, यी छ त थाल, दसैँ हुँदै हो लगाइदेऊ न त त्यस्तो पैसा दिने मान्छेले।
तँ चुप लागेर बस्छ नि, चुप लागेर बस, कुरो निस्केर त।
लगाइदिन्छ। मायै छैन क्या तेरो, तँलाई छोरी जस्तै लाग्दैन।
यिनी त बा पनि होइनन् क्यारे के मेरो,
खै के हो बा होइन भने नबोल धेरै, त्यस्तो नबोल।
कि भेटाएर ल्याएकी हौ कि अर्कैको बोकेर आएकी हौ मलाई?
के को हुने नि?
अनि किन त्यस्तो गर्छन् त?
खै किन त्यस्तो भएको हो?
अर्काकी छोरी बुहारीलाई चाहिँ त्यस्तो प्यारो गर्ने, अनि म आफ्नै छोरीलाई चाहिँ फेरि देखिसन्नन् त।
खै किन देख्न नसके हो के थाहा त। अब कोही कोही यस्तै हुन्छ क्या, आफ्नै बाउ भए पनि
भोलि पर्सि मर्ने बेलामा त अब तिम्रो जेठी बुहारी छोरी पनि टिका लाएर पठाइहाल्यौ, मर्ने बेलामा त मै चाहिने होला, पानी खुवाउने बेलामा नजिकै पनि मै छु क्या, अनि त्यति बेला यिनलाई म ठिक पार्छु।
जान्छ होला नि। छ नि जुवाई रे ल, बुहारीलाई टिका लाएर पठाएर जुवाई रे ल। के के सुन्न परेको होला नि त अचम्म।
ज्वाइँ यिनका ज्वाइँ।